Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। यक्ष प्रश्नमा आज हामी नेपालको अस्तित्वको, नेपालको पहिचानको, नेपालको परिचयको कुरा गर्छौं। नेपाल र नेपालीको कुरा गर्दा हाम्रो सभ्यता, हाम्रो संस्कृति र हाम्रो परम्परा जसले हामीलाई विश्व सामु निकै धनी रूपमा प्रस्तुत गर्न सक्छ। एकातर्फ पश्चिमाहरूको सभ्यताले पूर्वीय सभ्यतालाई जसरी निल्दै र मिच्दै आइरहेको छ, त्यो बीचमा हाम्रा पूर्वीय सभ्यता, संस्कार र खास गरी हिन्दू धर्म मात्रै होइन, यो परम्परा हो, यो संस्कृति हो र यो तपोभूमि हो। नेपाल र खास गरी यो हिमवत खण्ड जहाँबाट संस्कृति, संस्कार र परम्पराको उद्भव भयो, वेददेखि पुराणसम्मका कथा र महिमा गान सुरु भयो, यो देवभूमिलाई विश्व सामु संस्कृतका माध्यमबाट, नेपाली भाषाका माध्यमबाट समेत कसरी फैलाउन सकिन्छ भनेर केही साधकहरू निरन्तर रूपमा लागिरहनु भएको छ। नेपालको काली गण्डकी नदी जोसँग कालो पानी बग्छ भनिन्छ र त्यो काली गण्डकी नदीसँग जोडिएको अर्को महिमा हो शालग्राम। यो शालग्राम मात्रै ढुङ्गा होइन, यसको पूजा अर्चना र यसलाई आफूसँग राख्दा जे सिद्धि प्राप्त हुन्छ भन्ने आध्यात्मिक विश्वास छ। त्यो बीचमा काली गण्डकी नदीको अर्को पनि अपरम्पार महिमा छ, त्यो हो उत्तर वाहिनी। उत्तरतर्फ विभिन्न ठाउँमा यो नदी बगेको ठाउँलाई पवित्र तीर्थका रूपमा चिन्ने र मान्ने तथा पूजा अर्चना गर्ने गरिन्छ। त्यस्तै एउटा पवित्र भूमि स्याङ्जा र पाल्पा जिल्लाको सिमानामा रहेको कालीगण्डकीको मालङ्गा क्षेत्र, जहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान सञ्चालन गरेर आचार्य चैतन्य कृष्ण झन्डै 10 वर्षदेखि निरन्तर रूपमा नेपाली र हिन्दू भाषा, धर्म, संस्कृति, परम्परा लगायतका विषयमा निरन्तर काम गरिरहनु भएको छ। एउटा युवा विज्ञानको विद्यार्थी, तर त्यसबाट माथि उठेर ज्ञान विज्ञान, त्यसभन्दा माथि उठेर भाषा, परम्परा, संस्कृतिको उन्नयनका क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँले सञ्चालन गरेको अस्पताल, उहाँले सञ्चालन गरेको वेद विद्यापीठ, उहाँले सञ्चालन गरेको अतिथि गृह र उहाँले सञ्चालन गरेको अभियान साँच्चै त्यस क्षेत्रको पहिचान र इज्जतका रूपमा समेत अगाडि आइरहेको छ। यो बीचमा कार्तिक महिनालाई छेको पारेर जति बेला कालीगण्डकी निर्मल रहन्छ र दशैं तिहार जस्ता पर्वहरूलाई समेत मध्यनजर गर्दै आचार्य चैतन्य कृष्णकै अग्रसरतामा उत्तर गण्डकी महामेला दामोदर धर्मोत्सव समेत आयोजना हुँदैछ। देशको राजनीतिक परिस्थिति र यस बीचको उथल पुथलका कारणले जे योजना र आयोजना सम्भवतः हुँदै थियो मालङ्गामा, त्यस्तो हुन्छ कि हुँदैन एउटा पाटो छ। तर तपाईँ हामी फेरि पनि शान्त र शान्तिका पूजक भएका नाताले आफ्नो संस्कार, संस्कृति र परम्पराप्रति अगाध विश्वास, माया र प्रेम पनि भएका कारणले असोज 21 गतेदेखि कार्तिकको 19 गतेसम्म एक महिना मालङ्गा र रम्बा पाल्पाको जुन सङ्गम स्थल छ त्यहाँ जाने गल्याङ एक पर्छ स्याङ्जाको यो, र मानिसहरू त्यहाँ विविध प्रकारका धार्मिक अनुष्ठानहरू हुनेछन्। भारतबाट समेत ठूलो सङ्ख्यामा तीर्थालु भक्तजन आउने र नेपालका पनि विभिन्न क्षेत्रबाट त्यहाँ जम्मा हुने र धार्मिक अनुष्ठानसँगै आध्यात्मिक चिन्तन गर्ने जुन कार्यक्रम आचार्य चैतन्य कृष्णको अग्रसरतामा हुँदैछ, आज त्यसलाई पनि केन्द्रबिन्दुमा राख्छौँ। साँच्चै जीवनका कुरा गर्छौँ, जगतका कुरा गर्छौँ, खुसीका कुरा गर्छौँ, दुःखका कुरा गर्छौँ, हाम्रो भाग्य र भविष्यको कुरा गर्छौँ, हाम्रो पहिचानका कुरा गर्छौँ, संस्कृतिका कुरा गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ आचार्य चैतन्य कृष्ण। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद हजुर।
तपाईँसँग लामो समयदेखि निरन्तर कुनै न कुनै रूपमा प्रत्यक्ष परोक्ष संवादमा छु। आफैलाई पनि गर्व अनुभूति हुन्छ तपाईँले सञ्चालन गरेको कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान अन्तर्गत त्यो वेद विद्यापीठ अनि अस्पताल बन्दै थियो, अतिथि गृह बन्दै थियो, तर म चाहिँ अतिथि भएर तपाईँकै निवासमा गुरुआमाले बनाएको प्रसाद खाएर त्यहाँ भ्रमण गर्ने अवसर पनि प्राप्त भएको थियो र यस अगाडि 100 प्रश्नमै पनि तपाईँसँग संवाद गर्ने अवसर भएको छ, जो हाम्रा दर्शकहरूका लागि पनि एउटा सन्दर्भ सामग्री हो, जीवन जगत अध्यात्म अध्ययनको। योचोटि चाहिँ अलि फरक सुरुमै यो प्रश्न गरिहाल्छु। यो दामोदर धर्मोत्सव 2082 जो आयोजना गर्दै हुनुहुन्छ, यसैको बारेमा कुरा गरेर सुरु गरौँ न, हुन्न?
हजुर हुन्छ, एकदमै राम्रो प्रसङ्ग छ। Nepal never ending peace and love, शान्ति र प्रेमको जहाँबाट कहिल्यै अन्त हुँदैन। अहिले आन्दोलन भर्खर भयो, एक दुई दिनमै सकियो कि यो प्रेमको भूमि होइन,
दीर्घ छ। संसारमा सबभन्दा छोटो क्रान्ति, तथापि धेरै युवा युवतीले ज्यान गुमाउनु भयो, त्यो दुःख छ, तर पनि छोटो समयमा हामी फेरि शान्तितिर फर्क्यौँ।
क्रान्ति। हजुर हो, शान्ति त, किनभने यो प्रेम र शान्तिको भूमि हो। जनक जानकी, गौतम बुद्ध र भगवान शिवको भूमि हो, ऋषि महर्षिहरूको भूमि हो। साधनाबाट सिद्धि प्राप्त गरेर जीवनको परमोच्च फल प्राप्त, सर्वोच्च फल प्राप्त गरेको भूमि हो। त्यसैले यस्तो देवभूमि नेपाल जहाँबाट संस्कार र आविष्कार यी दुईटै कुराहरू विश्वव्यापी फैलिएका हुन्। वैदिक कला, सभ्यता, संस्कृति, गणित होइन, समग्र वैदिक वाङ्मयका चाहिँ योगदानहरू, विश्वव्यापी योगदानहरूलाई यदि मूल्याङ्कन गर्ने हो भने संसारमा त्यति ठुलो योगदान कुनै देशको पनि नभएको हुनसक्छ इतिहास हेर्दा।
तथापि हामी भूगोलका हिसाबले साना होला।
त्यसैले यस्तो देश जहाँबाट निस्कने गण्डकी, पवित्र गण्डकी नदीको तटबाट निस्कने शालग्राम भगवानलाई विश्वभरका सनातनीहरूले दिनदिनै आफ्नो भगवानका रूपमा दिनदिनै पूजा गर्छन्, दिनदिनै पूजा गर्छन्।
पुज्छन् पुज्छन्।
जहाँको माटोलाई व्यक्तिले शिरमा चन्दन मानेर धारण गर्छन्, जहाँको शिलालाई भगवान भनेर पूजा गर्छन्, जहाँ एकपटक पुग्न पाए आफ्नो जीवन धन्य भएको महसुस गर्छन्, त्यस्तो देश, त्यस्तो देवभूमि नेपालको गरिमालाई अझ विश्वव्यापी गर्नका लागि, नेपालको आर्थिक समुन्नति आध्यात्मिक पर्यटनको माध्यमबाट विकसित गर्नका लागि र गण्डकी नदीको महिमालाई विश्वव्यापी प्रचार प्रसार गर्नका लागि शालग्राम भगवानलाई अझ विशेष उहाँको महत्त्व के हो, उहाँको जन्मभूमि कस्तो छ र त्यो गण्डकी र शालग्रामको जुन सम्बन्ध छ, आफ्नो भगवानको जन्मभूमि भनेपछि त हरेक साधकका लागि त्यो त महातीर्थ हुन्छ। ती गण्डकी नदी पनि 3.5 किलोमिटर उत्तरवाहिनी भएर बगेको ठाउँ। उत्तरवाहिनीको महिमा चाहिँ के हो भने,
म अलिकति रोकेर, जस्तै चैतन्यजी, तपाईँ जो दामोदर धर्मोत्सव गर्दै हुनुहुन्छ, असोजको 21 गते आरम्भ हुन्छ, कार्तिकको 19 गते समापन हुन्छ।
हजुर हो 21देखि 19 गतेसम्म।
यो बीचमा हाम्रो राजनीतिक परिवर्तन नभइदिएको भए, अलिकति उथलपुथल नभइदिएको भए भारतबाट र विश्वका विभिन्न ठाउँबाट विशिष्ट पाहुनाहरूको उपस्थिति हुँदै थियो।
हजुर हजुर हजुर, करिब 70 देशबाट, करिब 70 देशबाट, त्यो पनि भिआइपी र भिभिआइपीहरूको आगमन हुँदै थियो। भारतका
नेपालको एउटा ग्रामीण क्षेत्रमा उहाँहरू पुग्दै हुनुहुन्थ्यो।
ग्रामीण क्षेत्रमा भारतका कैयौँ मुख्यमन्त्रीहरूदेखि, चारै शङ्कराचार्यदेखि, अनेक परम्पराका सर्वोच्च जगद्गुरु धर्माचार्यहरूदेखि धेरै धेरै विशिष्ट पाहुनाहरूको आगमन सायद नेपालको इतिहासमा पहिलो पटक त्यति विशिष्ट व्यक्तिहरूको आगमन हुँदै थियो।
तथापि हामी यो कार्यक्रम मार्फत उहाँहरूलाई के भन्न सक्छौँ भने, तपाईँहरूलाई नेपालमा सेप्टेम्बर 8 र 9 अर्थात् 23 र 24 गते भदौमा जे प्रकारका घटनाक्रमहरू घट्यो त्यसकारण असुरक्षित तपाईँहरू अनुभूत गरिरहनु भएको छ भने हामी फेरि सुरक्षित र शान्त वातावरण हामी कहाँ बनिसक्यो।
हजुर
तपाईँको योजना तपाईँले फेरि पुनर्ताजगी गरेर प्रारम्भ गर्न सक्नुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत गर्न चाहिँ आतुर छौँ।
पक्कै हामी त्यो आतुर छौँ। तर अलिकति भारतबाट यहाँ नेपाल आउनका लागि अनुमति नमिलिराखेको, नेपाल नजानु भनेर सरकारले पनि निर्देशन गरेका कुराहरू बारम्बार आइराखेको छ। जे होस्, यो कार्यक्रम एउटा नेपालको गौरवमय एउटा ऐतिहासिक कार्यक्रमका रूपमा हुँदै थियो र हुँदैछ। परिस्थिति जस्तो भए पनि यो दामोदर धर्मोत्सव किनभने
हो, म त्यही तपाईँलाई सोध्दै थिएँ।
कार्तिक महिनाका देवता राधा दामोदर हो। कार्तिक महिनाका हरेक महिनाका देवता हुनुहुन्छ। त कार्तिक महिनाका देवता दामोदर भगवान हुनुहुन्छ। नेपालमै दामोदर कुण्ड छ होइन, दामोदर कुण्ड र मुक्तिनाथबाटै काली र गण्डकीको उत्पत्ति हुन्छ।
हो,
काली र गण्डकीको सङ्गम कागवेणी भयो, कालीको का, गण्डकीको ग अनि वेणी भनेको सङ्गम। खास गरी हामीले प्रयाग भन्छौँ, प्रयाग त्यसरी भएको।
ए कागबेडी त त्यसरी पो भनेको रहेछ होइन?
अनि प्रयाग भन्छौँ नि, प्रयाग भनेको के हो भने जहाँ ब्रह्माजी अथवा ऋषि महर्षिहरूले विशिष्ट यज्ञ सम्पन्न गर्नुभयो, संस्कृतमा त्यो यज्ञ विशिष्ट प्रकृष्ट याग गरिएको क्षेत्रलाई चाहिँ प्रयाग भनिन्छ। तर लोक प्रसिद्धि चाहिँ प्रचलनमा के छ भने जहाँ दुईवटा नदीहरूको सङ्गम छ त्यसलाई प्रयाग भनिन्छ। गङ्गा यमुनाको सङ्गम छ प्रयागराज, तीर्थराज प्रयाग भन्छौँ। अनि देव प्रयाग, रुद्र प्रयाग, कर्ण प्रयाग होइन, स्व लगायतका विभिन्न प्रयागहरू भारतमा छन्। हाम्रो नेपालको पवित्रतम भूमि देवघाट आदि प्रयाग हो। र आदि प्रयाग भनेको प्रारम्भिक प्रयाग के गण्डकी नदीको चाहिँ उत्पत्ति भनेको त हिमालयभन्दा पनि पुरानो हो, अहिलेको हिमालयभन्दा पनि पुरानो हो गण्डकी नदी।
आदि प्रयाग भने
र यी नदी चाहिँ विश्वका चाहिँ अध्ययन गर्ने व्यक्तिहरूका लागि सबैभन्दा महत्त्वपूर्ण स्रोत सामग्री हो। किनभने फोसिल भन्छन् शालग्रामलाई आधुनिक वैज्ञानिकहरू। प्राचीन समस्त जीवहरू, त्यो बेलाको समाज, त्यो बेलाको जगत, त्यो बेलाको संसारको अध्ययन गर्नका लागि सबैभन्दा प्राचीनतम वस्तुहरू कहीँ ती फोसिलहरू प्राप्त हुन्छन् भने नेपालको कालीगण्डकीमा प्राप्त हुन्छन्। त्यसैले विश्वका अध्येताहरूका लागि
ओहो हो, विज्ञानले चाहिँ फसिल भनेको चाहिँ के भन्छ भने जस्तै मान्छे कसरी उत्पत्ति भयो या पहिला के जनावर थिए भन्ने चिज चाहिँ विभिन्न रूपमा माटो मुनि होइन, उनीहरू प्रिन्टको रूपमा या रेजिड्यूको रूपमा छापिएर या केही अंश बाँकी रहेर रहेको इम्प्रेसन छ भने त्यसको अध्ययन अहिलेको विज्ञानले गर्छ।
हजुर हजुर हो हजुर हजुर
कति वर्ष अगाडिको होला यो भन्ने पनि अध्ययन गर्ने हुन्छ र त्यसरी फोसिललाई अध्ययन गरिन्छ, आयु पत्ता लगाइन्छ।
हजुर हो
जस्तै पेट्रोलहरूलाई फोसिल फ्युल इनर्जी भन्छन् होइन।
हो हो हो।
ए भनेपछि हाम्रो कालीगण्डकी त फोसिल स्टडीको पनि स्रोत भयो।
अब जस्तो शालग्राम स्रोत, किनभने अब अमोनाइट फोसिल भन्छन् वैज्ञानिकहरू शालग्रामलाई अमोनाइट फोसिल। हुन त अहिले अयोध्यामा लिएर गएका शिलाहरू क्याल्साइट र क्वार्टजाइट हुन्, ती अमोनाइट होइनन्, ती देवशिला हुन्, ती देवशिला हुन्।
तपाईँसँग त विज्ञानको पनि ज्ञान छ, वेदको पनि ज्ञान छ, पुराणको पनि ज्ञान छ।
होइन, म चाहिँ बालकै छु, होइन, म चाहिँ वास्तवमा सबै क्षेत्रमा यसो अलिअलि गएर यसो पानी पिउने प्रयास गरेको सबै मुहानको, तर म चाहिँ हरेक क्षेत्रमा बच्चै छु, बालकै छु। मैले यति मात्रै भन्दै थिएँ। र त्यो कार्तिक महिनाका देवता भगवान दामोदर हुनुहुन्छ। किन दामोदर हुनुहुन्छ त भन्दा कार्तिक महिनाभित्रै जुन दीपावलीको दिन लक्ष्मी पूजाको दिन पर्छ, त्यही दिन यशोदा माताले श्रीकृष्ण भगवानलाई आफ्नो डोरीले बाँध्नु भएको थियो। भनेको अनन्त जन्मदेखि तपस्या, साधना, ध्यान, अनेक अनेक यत्न गर्दै गर्दा पनि यतीन्द्र अमलात्मा विमलात्मा मुनिन्द्रहरूले पनि क्षणभर जसको दर्शन प्राप्त गर्न सक्दैनन्, त्यस्तो भगवानलाई आफ्नो प्रेमको डोरीले बाँध्नु सानो कुरा होइन।
बाँधिने
त्यही भएर विश्वभरका भक्तहरूका लागि, साधकहरूका लागि यो महा उत्सवको बेला हो। भगवान आफ्ना भक्तको प्रेमले बाँधिनुहुन्छ। जो विभू चैतन्य छ, जो सर्वव्यापक छ, उसलाई डोरीले कहाँ बाँध्न सकिन्छ र? उसलाई बाँध्ने हो प्रेमको प्रबल प्रेम के पाले पड़कर हरिका नियम बदलते देखा, अपना मान टले टल जाए जनका मान न टलते देखा, कविहरूले गाएका छन्।
त्यो त प्रेमको डोरी हो।
त्यसैले त्यो महिनामा दामोदर भगवान कृष्णको नाम दामोदर रहन गयो। दामा भनेको संस्कृतमा रस्सी हो, रस्सीलाई दामा भनिन्छ।
यो कृष्णको अर्को नाम रूप दामोदर हो।
दामोदर, दामोदर किनभने यशोदा माताले रस्सीले बाँध्नुभयो। कहाँ बाँध्नुभयो भन्दा उदरमा बाँध्नुभयो। दामले भनेको रस्सीले उदरमा बाँधेको भएर हो, त्यो क्षेत्रमा बाँधेको भएर दामले रस्सीले उदरमा बाँधेको भगवान भएर उहाँको नाम दामोदर भयो।
उदर भनेको यो नाइटो क्षेत्रमा।
कबीरदासले एउटा चाहिँ रमाइलो प्रसङ्ग पनि व्याख्या गर्नुभएको छ कि दाम त हाम्रो नेपाली भाषामा पैसालाई पनि भन्छन् होइन।
गजब पैसा।
कबीरा जगमे दो बडे दामोदर अरू दाम। संसारमा सबभन्दा ठुला दुईटा कुरा, एउटा दामोदर अर्थात् भगवान, अर्को चाहिँ पैसा अरे कि। यी दुईटामा पनि फेरि तुलना गर्नु पर्यो भने, काम गर्नु पर्यो भने कसले गर्छ त? उहाँले व्यङ्ग्यात्मक रूपमा मान्छेले धनलाई कति बढी महत्त्व दिएका छन् भन्न खोजेको हो। दामोदर बैठे रहे दाम करे सब काम। भगवान दामोदर त बसिरहनुहुन्छ, तर काम जति सबै दामले गर्छ, उहाँले त्यसरी भन्नुभएको छ। त्यसैले त्यो दामोदर महिनामा भगवान दामोदरलाई चाहिँ दीपदान गर्ने हाम्रो नेपाली परम्परा हो, बहुत पुरानो परम्परा हो, वैदिक परम्परा हो।
ए कार्तिक महिना भनेको दामोदर महिना हो।
कार्तिकमा हजुरले गाउँघरमा आकाशी बत्ती हो,
दामोदर भनेको भगवान कृष्णको रूप हो। उहाँको पूजन चाहिँ बत्तीबाट गर्नु चाहिँ
जस्तो आकाशी दीप बालेर त्यो कार्तिक महिनामा, त्यो कार्तिक महिना चतुर्मास व्रतको पनि अन्तिम महिना हो र त्यो महिनामा आकाशी दीप घर घरमा आकाशी दीप बाल्ने चलन हजुरलाई याद छ होला, सबै नेपालीहरूले जान्नुभएको छ।
हो।
त्यो भगवान दामोदरको लागि बत्ती बालेको हो।
ओके,
भगवान दामोदरको आरती गर्ने, दामोदरको स्मरण गर्ने, उहाँको उपासना गर्ने चलन छ। र कार्तिक महिनामा गण्डकी स्नानको ठुलो महिमा छ शास्त्रहरूमा।
हो, मैले जोड्न खोजेको कुरा त्यही थियो। एउटा त तपाईँले बडो स्पष्ट बनाइदिनु भयो। मैले प्रश्न सोधेको थिएँ दामोदर धर्मोत्सव किन भनेर, तपाईँले भन्नुभयो कार्तिक भनेको दामोदर महिना हो, दामोदर भनेको कृष्णको रूप स्वरूप हो होइन, र उहाँलाई त्यो कार्तिक भनेको बत्तीको महिना पनि हो, उज्यालोको महिना पनि हो।
हजुर, उहाँको हो उज्यालो हो,
उहाँलाई उज्यालो दिने कुरा महत्त्वपूर्ण छ होइन। हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो प्रेमका लागि पनि यो महत्त्वपूर्ण छ।
तमसोमा ज्योतिर्गमय होइन, हामी भित्रको अज्ञान अन्धकारलाई हटाएर हामी शुद्ध आत्मचैतन्य, शुद्ध आत्मस्वरूपको साक्षात्कार, सेल्फ रियलाइजेसनको स्थितिमा जानका लागि यो पर्व एउटा प्लेटफर्म बन्न सक्छ।
अँध्यारोबाट उज्यालोतिर।
यो महत्त्वपूर्ण समय हो। र भारतबाट त त्यो ठाउँ पनि त जम्मा अहिले 2 घन्टाको दूरीमा छ बोर्डरबाट भने अब बाटो बन्दैछ, अब 1 घन्टाको बाटो बन्ने सम्भावना छ। त्यो हुँदा भारतीय जो करोडौँको सङ्ख्यामा, अरबौँको सङ्ख्यामा जो सनातन हिन्दू व्यक्तिहरू भारतमा हुनुहुन्छ, उहाँहरूका लागि पनि यो बडो गर्वको पर्व हो। किनभने शालग्राम भगवानलाई पूजा गर्नुहुन्छ, आफ्नो भगवानको जन्मभूमि, त्यो नदी पनि उत्तरवाहिनी, त्यो पनि मृकण्डु ऋषिले तपस्या गरेर भगवानको दर्शन प्राप्त गरेको ठाउँ, त्यो पनि मार्कण्डेय ऋषिको जन्म भएको ठाउँ, यो नारद पुराण अनुसार। त्यसमा पनि भगवान श्रीकृष्णका 16,000 रानीहरूले तपस्या गरेको ठाउँ, त्यहाँ तपस्या गरेको बेलामा, पूर्व जन्ममा तपस्या गरेको बेलामा भगवान राम आएर उनीहरूलाई वरदान दिएर उनीहरूलाई राक्षसको चङ्गुलबाट तिमीहरू मुक्त भएका छौ, त्यो राक्षस चाहिँ दुन्दुबी राक्षस जसले हरण गरेर ल्याएको थियो उसलाई बालीले मारिसके, अब तिमीहरू सुरक्षित घर जाऊ, तिमीहरूले मसँग वरदान माग्यौ, मलाई नै आफ्नो पतिका रूपमा प्राप्त गर्ने इच्छा गर्यौ, मैले यो जन्ममा सीतालाई एक नारी व्रतधारी रहेर म चाहिँ जीवनभर दोस्रो विवाह गर्दिनँ भनेर प्रतिज्ञा गरेको छु। तिमीहरूले वरदान मागेको हुनाले म फेरि 16,000 स्वरूपमै आफू 16,108 स्वरूपमा विभक्त भएर पनि यो जुनीमा होइन, किनकि म चाहिँ हो वचनबद्ध छु, हो पत्नी व्रतधारी छु र एक नारी व्रतधारी भएको हुनाले तिमीहरूले माग्यौ, त्यही कारणले गर्दा म त्यति नै हो तथा त्यही भएर तिमीहरूको इच्छा अनुसार म त्यति नै स्वरूपमा विभक्त भएर एकैचोटिमा 16,108 स्वरूपबाट तिमीहरूलाई मैले विवाह गर्नेछु र मैले तिमीहरूलाई त्यो वरदान पुरा गर्नेछु भनेर भगवान्ले वरदान दिनुभएको ठाउँ हो त्यो
तर यो जुनीमा होइन, किनभने म सीताप्रति पत्नी व्रत छु, तर तिमीहरूलाई पनि मैले तथास्तु गर्नु छ भनेको यो हाम्रो उत्तर वाहिनी कालीगण्डकी क्षेत्र।
उत्तरवाहिनी क्षेत्र। मैले त्यसको बारेमा आचार्यको थेसिसमा पनि मैले संस्कृतमा लेखेको छु सप्रमाण। त्यो भगवान राघवले आएर बसेर हो, अनि भगवान राघव त्यहाँ आएर 7 रात बस्नुभएको उल्लेख आनन्द रामायणमा वर्णन गरिएको छ र त्यो अत्यन्त पवित्र भूमि हो।
ए हजुरको थेसिस यही विषय हो नि त।
तर भारतमा यदि कुनै महत्त्वको क्षेत्र हुन्थ्यो भने भारतीय जनहरू पहिले नै जागेर ऋषिकेश, हरिद्वार, वृन्दावन, अयोध्या, काशी सबै धाम बनाइसकेका छन्।
म त्यसलाई अलिकति थप्छु आचार्य चैतन्य कृष्णजी, हाम्रो चाहिँ एउटा समस्या रह्यो, हामी नजाउँ भने होइन, नगरौँ भने होइन, हामी बद्री केदार जानका लागि, हामी तपाईँ ऋषिकेश जानका लागि या हामी अरू विभिन्न भारतीय तीर्थस्थलहरू पनि जान हुँदा हुँदा अहिले त कैलाश मानसरोवर जानका लागि जे हामी गरिरहेका हुन्छौँ त्यो पनि गरौँ।
हजुर, गरौँ।
तर नेपालको त हरेक ठाउँ, हरेक माटो, हरेक ढुङ्गा, हरेक वनस्पति आफैमा देवतुल्य छ होइन। तपाईँले अहिले भर्खर यो यति धेरै कालीगण्डकी क्षेत्रको अर्थात् त्यो उत्तरवाहिनी क्षेत्रको भन्दै गर्दा मेरो आस्था अझ बढिरहेको थियो क्या। त्यस्ता ठाउँहरू हामीसँग छन्, तर हामी त्यति परसम्म जान सक्छौँ, तर हाम्रै तीर्थभूमिलाई चाहिँ चाहिने जति हामीले चाहिँ महत्त्व दिन नसक्या हो कि बुझाउन तपाईँहरूले नसक्या हो?
हामीले दुइटै कुरा हामीले बुझाउन नसकेको पनि हो र हामीलाई पनि फेरि के भयो भने हामीले त म भन्नुको प्रतिनिधि, म चाहिँ सबै गुरुहरूको प्रतिनिधि हो। प्राय हामीहरूले चाहिँ पढ्नका लागि भारतमा गयौँ र जहाँ गयौँ त्यहीँको महिमा हामीले बुझ्यौँ होइन।
हो नि,
र म किन फर्केँ त नेपाल? नेपालबाट भारतमा गएर जानु, त्यहाँ इस्टाब्लिस भइसक्नु भएका विशिष्ट गुरुहरूसँग गएर कुराकानी गर्दा नेपाली भाषामा संवाद गर्न पनि गाह्रो मान्ने, म नेपाली हुँ भनेर परिचय दिन पनि गाह्रो मान्ने, अनि हामी नेपालीसँग बोल्दाखेरि पनि अनि उहाँहरूले त्यस्तो खालको व्यवहार गरेको देखेपछि मलाई झन् नेपालप्रतिको आकर्षण बढ्यो। मैले चाहिँ नेपालमै फर्केर मैले मेरो मातृभूमिको सेवा गर्नुपर्छ। मलाई आचार्य बालकृष्णजी महाराजजीले 2011मा त्यहाँको विश्वविद्यालय पढाउने अफर गर्नुभएको थियो।
हरिद्वारमा।
मैले चाहिँ अब 1-2 महिनामा आएर भिजिटिङ प्रोफेसरका रूपमा आएर म पढाउने भए पढाउँछु, मैले मेरो मातृभूमिलाई लामो समय छोडेर मैले यहाँ आएर बस्न सक्दिनँ भनेर अनुरोध गरेको थिएँ।
अझ रमाइलो कुरा त जो आचार्य बालकृष्णले तपाईँलाई त्यो अनुरोध गर्नुभयो, उहाँ आचार्य बालकृष्ण जन्मिएको पनि त्यही स्याङ्जा हो।
हजुर, हो, हाम्रै क्षेत्र। फेरि अर्को हाम्रो पारिवारिक सम्बन्ध पनि छ है, पारिवारिक सम्बन्धले पनि
तर म त्यहाँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान जाँदा हजुरकोमा त्यहाँ दर्शन गर्न जाँदाखेरिमा त्यहाँका स्थानीयहरूसँग पनि मेरो कुरा भएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो यो क्षेत्रको आज पहिचानका लागि एउटा युवा धेरै चिज गर्न सक्थ्यो, तर यहीँ बसेर हाम्रो धर्म संस्कृतिका लागि, हाम्रो यहाँको आध्यात्मिक पर्यटनका लागि र उत्खननका लागि यति धेरै गर्नुभएको छ चैतन्य कृष्णले भन्नुहुन्थ्यो सबैले।
अब त्यो एउटा आध्यात्मिक क्षेत्रमा के भनिन्छ भने तुलसी वहाँ जाइए जहाँ पुरानो गाउँ, भक्तिका मर्म जाने नहीं लेबे पुरानो नाउँ भनिन्छ कि। यो आध्यात्मिक साधनामा लागेका व्यक्तिहरूलाई प्राय आफ्ना गाउँ ठाउँमा फर्कनका लागि, त्यहाँ गएर बस्नका लागि निषेध गरिएको छ।
ए
किनकि नयाँ जीवन हुन्छ, त्यो पुरानो आसक्तिले पनि भगवत प्राप्तिको साधनामा कतै बाधा हुन सक्छ भनेर त्यो भनिएको होला। तर केही त्यस्ता अपवाद अवस्थाहरू छन् जहाँ चाहिँ आफ्नो भूमिमा फर्किएर आफ्नो ठाउँमा गएर पनि त्यहाँ केही प्रयास गरेका उदाहरण हुन्छन् र त्यो पनि हुनुपर्छ, किनभने नेपालमा आफ्नो गाउँ आफै बनाऊ भनेर होइन।
होइन, तर तपाईँलाई त जसरी भारतमा गएर ज्ञान प्राप्तिको त्यो मार्ग, त्यसको उत्कर्षसम्म पुग्नुभयो, त्यहाँबाट फर्केर आफ्नै ठाउँमा आउनुभयो, त्योभन्दा बढी हाम्रो एउटा प्रचलन पनि छ क्या, फलानाको छोरो त हो नि, त्यही हाम्रो भाइ त हो नि, त्यो केटकेटीमा हामीसँग गुच्चा खेल्थ्यो, अनि त्यो त्यत्रो ठुलो मान्छे भनेर हामी चाहिँ आफ्नो मान्छेलाई चाहिँ परख गर्नुभन्दा बढी खिसीट्युरी गर्नतिर लाग्छौँ। अन्य कुनै ठाउँमा आश्रम या यस्तै देवथलो बनाएर तपाईँ बसेको भए तपाईँको महिमा फरक हुन्थ्यो कि? त्यस्तो चाहिँ कहिल्यै लाग्दैन?
यस्तो छ, महिमा बढोस् भन्ने उद्देश्यले यो बाटोमा लागेकै होइन। जीवनको लक्ष्य भगवान हो। फेरि मानव भएर पनि जन्म लिनु नपरोस्, अरू स्वरूपमा त जानै नपरोस्, मानव भएर पनि फेरि अर्को जन्म लिनु नपरोस् भन्ने चाहिँ यो शरीर हो।
भनेको पुनर्जन्मै नहोस्,
पूर्वजन्म पुनर्जन्म नहोस् होइन, रिबर्थ नहोस् भन्नका लागि यो मानव शरीर हो। भनेको गौतम बुद्धले धेरै जन्म तपस्या गरिसकेका कथाहरू जातक कथामा आउँछन् र अन्तिम चाहिँ उहाँको जन्म होइन सिद्धार्थ गौतमका रूपमा उहाँको भएको थियो र त्यो स्थितिमा पुग्नका लागि हजारौँ वर्षदेखि साधना गरिराखेका कुराहरू बौद्ध दर्शनमा पाइन्छ। अनि अनेक जन्म संसिद्धस्ततो याति पराम गतिम गीतामा पनि भगवान श्रीकृष्णले भन्नुभएको छ। त्यसैले हाम्रो प्रयास चाहिँ एकजना महात्मा चाहिँ ट्रेनमा बस्नु भएको, नजिकमा एकजना माताजीलाई उहाँ देखेर उहाँ अर्कोतिर गएर बस्नुभएछ। अनि हजुरले मलाई चाहिँ हेला गरेर उता गएर बस्नुभयो भनेर भन्दाखेरि म सन्यासी हुँ, मेरो धर्मअनुसार मैले कुनै आमालाई कुनै नारीलाई स्पर्श गर्न मेरो धर्ममा निषेध छ, हजुरहरू अस्पृश्य भएर होइन, मेरो धर्म त्यस्तो हो, म चाहिँ त्यागी भएको हुनाले मैले
छोइन्छ कि भनेर
मेरो चाहिँ धर्मअनुसार मैले नछोएको, हजुरलाई मैले अनादर गरेर होइन, हजुर नरिसाउनुहोस्। म माताजीले भन्नुभयो तिमी पनि त म जस्तै आमाको कोखबाट जन्मिएको होला नि।
हो नि।
अनि उहाँले भन्नुभयो हो म जन्मिएको हो, तर मेरो अहिलेको यो प्रयास चाहिँ फेरि जन्म लिनु नपरोस्, फेरि गर्भमा जानु नपरोस् भनेर भएको छ भन्नुभएको थियो कि। त्यो मैले अहिले भन्न खोजेको यो मानव जीवन चाहिँ बुद्धत्व प्राप्तिका लागि हो, देवत्व प्राप्तिका लागि हो र फेरि मन जन्म लिन नपर्ने।
तर मलाई अलिकति कन्फ्युजन भयो। अब म अज्ञानी छु, अल्पज्ञानी छु, त्यसकारण झन् बढी कन्फ्युजन भयो यहाँ आइपुगेपछि। अहिलेसम्म हामी के भन्दै आएका थियौँ? पूर्वजन्ममा के थिएँ, यो जन्ममा मानव छु अर्थात् दुःख पाएँ के हो, अब अर्को जन्ममा पुनर्जन्म हुँदा चाहिँ यस्तो होस्, अर्थात् चाहिँ तपाईँको कोखबाट अहिले जन्म पाएँ आमा, अर्को जन्ममा पनि तपाईँकै कोखबाट जन्म हुन पाइयोस्, यो पटक तपाईँलाई सुख दिन सकिनँ, अर्कोचोटि म सुख दिनेछु, यस्तो हामी भनिरहेको हुन्छौँ। तर मेरो अगाडि बसेको एउटा ज्ञानी पुरुष के भन्नुहुन्छ भने होइन, अब मेरो पुनर्जन्म नहोस् भन्नुहुन्छ। म अलिक कन्फ्युज भएँ।
आमा देवहूतिले छोरा हुन् नि त कपिल, तर उनी भगवानका अवतार हुन्। उहाँसँग गएर के भन्नुभयो भने संसार यो रूपी यो वृक्षलाई ढलाउनका लागि हजुर चाहिँ कुठार जस्तो हुनुहुन्छ, त्यसैले म हजुरको चाहिँ शरणमा आएकै छु, अब मलाई चाहिँ हजुरले ज्ञान दिएर फेरि अर्को जन्म लिन नपर्ने बनाइदिनु पर्यो भनेर आमाले छोरासँग प्रार्थना गर्नुभएको छ कि भागवतमा। त्यसैले सामान्य अवस्थामा त त्यो सांसारिक प्रेममा मात्रै, सांसारिक ममताको डोरीमा बाँधिएको अवस्थामा मातापिताको ऋण, देव ऋण, पितृ ऋण, ऋषि ऋण, यी सबै कुराहरू महत्त्वपूर्ण हुन्छन् र ती सबै कर्महरू वैध हुन्छन्। शास्त्रसम्मत दृष्टिले सबै कुरा गर्नुपर्छ। जब व्यक्ति निस्त्रैगुणीय पथि विचरताम को विधि को निषेध, जब व्यक्तिको चेतना बिस्तारै माथि उठ्दै जान्छ अनि उसले के बुझ्छ भने मैले त धेरै जन्म बिताइसकेँ, मैले धेरैलाई आमा बनाइसकेँ, धेरैलाई मैले पिता बनाइसकेँ, तर मैले यो अनेक जन्म लिनुको अर्थ के रहेछ भने फेरि जन्म नलिनका लागि थियो भन्ने कुराको जब बोध हुन्छ, त्यो बोध भइसकेपछि अब चाहिँ उसका लागि त्यो स्थितिमा पुगिसकेपछि अब उसका लागि अर्को जन्म नलिनु नै उसका लागि महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि यही जन्ममा आफूले जे जति गर्न सकिन्छ त्यो गर्न जरुरी छ।
हो गर्नुपर्छ। र मैले अघिको प्रसङ्गलाई जोड्छु, मेरो महिमा बढोस्, मेरो नाम फैलियोस्, मलाई मान्छेले श्रद्धाले स्मरण गरून् भनेर यो बाटोमा लागेको होइन। यो बाटो त ती व्यक्तिहरूका लागि हो जसले मानलाई विष जस्तै सम्झिन्छन् र अपमानलाई अमृत जस्तै स्वीकार गर्न सक्छन्। है, सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा श्री राधा मुरलीधरौ भज सखी वृन्दावनम मात्यज इत्यादि पंक्तिहरूले हामीलाई बाटो देखाउँछन्।
फेरि पनि एकचोटि दोहोऱ्याउँछु, हामीलाई त कसैले केही व्यवहार गर्दा उसले हुनसक्छ नजानिकन गरे होला, तर यसले मलाई अपमान गर्यो जस्तो लाग्छ।
हजुर
अनि हामी यति धेरै उसँग ईर्ष्या पाल्छौँ होइन, र कसैले किन मान गरिरहेको छ, किन आदर गरिरहेको छ त्यसतर्फ प्रश्न गर्दैनौँ, तर यति धेरै पुलकित हुन्छौँ होइन। तर तपाईँ भनिरहनु भएको छ मानभन्दा अपमान पनि सहन सक्ने,
हजुर हजुर, धुल यही त हो साधना भनेको, यही हो।
त्यस्तो कसरी भन्छ मान्छे?
धुल र फुल दुवै चढाउँदा समान व्यवहार गर्न सक्यो भने, मान र अपमान दुवैमा समान रहन सक्यो भने, बल्ल ती दुवैभन्दा पर उठ्न सक्यो भने, माथि उठ्न सक्यो भने बल्ल त व्यक्तिले आत्मिक चेतना बुझ्छ, बल्ल त परमात्मालाई बुझ्छ, बल्ल त भगवानको नजिक जान्छ। यो हाम्रो र भगवानको बिचको सबैभन्दा ठुलो बाधक तत्त्व भनेको के हो त भने यो मानको चाहना हो। म मरेर पनि मेरो इतिहास बनेर रहिरहोस्, कीर्ति अमर रहोस्, यो सोचले व्यक्तिलाई भगवानसँग पुग्न दिँदैन।
ल यो पनि फेरि मेरा लागि चाहिँ आज तपाईँले मलाई बालक बनाउनेतिर, तथापि बालकसँग धेरै प्रश्न हुन्छन्, त्यतातर्फ लैरहनु भएको छ।
त्यसैले
मेरो अर्को के रहन्थ्यो त भन्दा म जीवित रहौँ या म मृत्यु भएर जाउँ, म यो कर्मबाट मानौ आजको दिनमा म यक्ष प्रश्नका मार्फत मेरा यति धेरै दर्शकहरूको मनमा उहाँहरूको स्मरणमा छु, मैले यो कर्म छोडेपछि या यो धरतीबाट म गएपछि पनि एउटा यस्तो मानिस थियो, यस्तो प्रश्न सोध्थ्यो, साँच्चै राम्रो पत्रकार थियो भनेर सम्झिदिए हुन्थ्यो म जो भन्छु, त्यो पनि त मेरो कमजोरी रहेछ।
सबैका लागि यदि जीवनको लक्ष्य आत्मा हो, भगवान हो भन्ने हामीले यदि बुझेनौँ भने यी त सब बाई प्रोडक्ट हो नि कि, यी त स्वतः हुन्छन् है, यी स्वतः हुन्छन्, यो नचाहे पनि हुन्छ। तर यो हुनु पर्यो कि मान दिँदा पनि ऊ फुल्न भएन है, र अपमानले खुम्ची नभएन, ऊ चाहिँ मात्तिने र आत्तिने गर्न भएन।
हौ, सानो कुराबाट एकदमै खुसी भइहाल्छ,
यो धेरै ठुलो कुरा, अध्यात्मको यो एउटा धेरै ठुलो कुरा हो कि मेरो खुसीको चाबी मैले अर्कालाई दिने कि नदिने। यदि अर्काले मिठो बोल्दा मात्रै म खुसी हुन्छु भने मेरो खुसीको चाबी कोसँग छ त? अर्काको उसँग रहेछ।
उसँग रहेछ नि, हो नि।
अर्काले अलिकति अपमान गर्यो भने म दुखी भयो भने मेरो दुःखको चाबी पनि उसँग रहेछ। मेरो सुख र दुःखको चाबी त मेरो हातमा हुनु पर्यो नि। म यदि सच्चा एउटा आफै स्वावलम्बी होइन,
आफ्नो खुसी पनि आफै नियन्त्रण गर्न नसक्ने, आफ्नो दुःखको पनि आफ्नो उमा नहुने, बसमा नहुने भए त।
आत्मा नियन्त्रण हो, पराधीन, हामी त परवश भयौँ, पराधीन भयौँ, पराधीन सपने हो सुख नाही। आजको मान्छेले दुःख पाएको त पराधीन भएर हो नि, अर्काको इसारामा नाचिराखेको छ, अर्काको पपेट बनिराखेको छ, अनि उसलाई कसरी सुख हुन्छ र? परिस्थिति त हामीले चाहेको अनुकूल सधैँ कहाँ हुन्छ र? कहिले चाहेको हुन्छ, कहिले नचाहेको हुन्छ, कहिले अलिअलि चाहेको र अलिअलि नचाहेको हुन्छ, यो तिनवटा कुरा हुन्छ। जस्तो सुकै परिस्थितिमा पनि खुसी हुनलाई त मनस्थिति ठिक हुनु पर्यो होइन? मनस्थिति ठिक छ भने परिस्थिति जस्तो सुकै होस्, दृष्टि ठिक छ भने सृष्टि जस्तो सुकै होस्, हर अवस्थामा मुस्कुराउन सक्ने कला अध्यात्मले सिकाउँछ। र यही हो, मान सम्मान समाजले दिन्छ र सत्कर्म गरेपछि, राम्रो कर्ममा लागेपछि समाजले सम्मान दिन्छ। तर
र त्यो सम्मान
हजुर
पनि अझ आफ्नै जन्मभूमि, आफ्नै माटो क्षेत्रमा हुँदा त त्यो त झन् विशिष्ट प्रकारको भयो नि।
सामाजिक दृष्टिले हेर्दा त्यो विशिष्ट हो, तर यदि मैले धेरै उचाइको कार्य गर्नु छ र मैले साँच्चै भगवदीय कार्य गर्ने हो भने या भगवदीय उपकरण बन्ने हो भने मैले त्यो बाट पनि माथि उठ्नुपर्छ।
तर मैले आफूले मेरो त्यो ज्ञानको सीमाले मात्रै म भन्दैछु, धेरैजसो यी पुरुषहरू, महापुरुषहरू आफ्नो स्थानभन्दा फरक ठाउँमा गएर त्यहाँ स्थापित भएर देश विदेश या विभिन्न क्षेत्रका लागि यति धेरै कामहरू गरिरहेका हुन्छन्। तर तपाईँ चाहिँ मलाई केही औँलामा गन्न मिल्ने भित्रको आध्यात्मिक साधक लाग्छ, जो आफू जन्मेकै ठाउँमा गएर, किनभने तपाईँ जन्मेको ठाउँ फेरि पवित्र भूमि पनि भयो त्यो उत्तरवाहिनी होइन, त्यहीँ गएर चाहिँ गर्नुभयो। त्यहीँ गर्नु चाहिँ तपाईँलाई म यो छोडेर किन जाउँ भन्ने थियो, या योभन्दा महात्म्य स्थल अर्को कुन छ र भन्ने थियो, के कारणले बढी काम गरेको थियो होला?
हजुर होइन, मैले त्यहाँको महत्त्व नबुझ्दासम्म मलाई धेरै ठुला अवसर थिए, धेरै ठुला धेरै ठुला प्रोजेक्टको चाहिँ जिम्मेवारी मलाई दिने तयारी थियो। देश विदेशका विशिष्ट व्यक्तिहरूले धेरै विशिष्ट स्थानमा मलाई लानका लागि प्रयास गरेका थिए। तात्कालिक समयमा पनि रूपन्देहीमा एउटा विशेष प्रोजेक्टका लागि मलाई बसाइसराई गरेर लानका लागि साथीहरूले बल गर्नुभएको थियो। तर मेरो अन्तरात्माले त्यो मातृभूमि किन हो छोड्न मानिराखेको थिएन। अनि म 9 दिन नवरात्रको, यही नवरात्रको बेलामा मौन बसेर गण्डकी स्नान गरेर यही नवरात्र ठ्याक्कै 72 सालको
यही नवरात्रमा यसरी तपाईँले भनिरहनु भएको हो, यो नवरात्रमा हामीले रेकर्ड गरेको कार्यक्रम हो
ऐतिहासिक क्षण छ यो पनि, किनभने यही नवरात्रमा मौन बसेर 72 सालको नवरात्रमा मौन बसेर गण्डकी स्नान गरेर मैले आफूले साधना ध्यान जप तप गरेर मैले यो भूमिमा बाट छोडेर म चाहिँ बसाइ सरेर रूपन्देही जानका लागि मलाई साथीहरूले बल गरिरहनु भएको छ, म जाउँ कि नजाउँ, मलाई जान मनले मानेको छैन भनेर मैले प्रार्थना गरिरहेको बेला ठ्याक्कै विजयादशमीको दिन बिहान गण्डकीको तटमा बसेर आफ्नो जप आदि सकेर उठ्ने बेलामा तन्द्रावस्थामा एउटा विशिष्ट घटना घटित भयो।
2072मा हो। ओके,
त्यो घटनाले मलाई चाहिँ रूपन्देही बसाइ सरेर जानलाई रोक्यो र त्यो ठाउँको महिमा बोध गरायो। त्यो ठाउँ उत्तरवाहिनी
भनेको त्यो समय 2072 सालको विजयादशमीको दिन, टिकाको दिनसम्म पनि त्यो नवरात्रको साधना चल्दै गर्दा तपाईँलाई सम्पूर्ण रूपमा जुन भूमिमा म अहिले तप गरिरहेको छु, जुन भूमिमा म केटाकेटीदेखि नै हुर्केँ, खेलेर पौडी खेलेँ, यो यस्तो भूमि हो भन्ने चाहिँ थिएन
विजयादशमीको दिन हजुर थिएन। केही महत्त्व गण्डकी नदी भएको हुनाले थियो, श्रद्धा थियो, उत्तर भन्ने थिएन।
र उत्तर बगिरहेछ यत्रो चाहिँ अनुभूत थिएन
हामी कसैले भन्दैन थियौँ, उत्तर वाहिनी भन्दा पनि भन्दैन थियौँ, उत्तर बग्या छ भनेर चर्चा पनि गर्दैन थियौँ, त्यही कहिल्यै गरिएन, ध्यानै दिएन।
अथवा त्यसलाई नोटै गरिएन नि। हो,
त्यो बाटोमा चाहिँ उपेक्षित भएको हिराको टुक्रा कसैले चाहिँ यो फालेको सिसा हो भनेर फालेको टुक्रा जस्तै उपेक्षित भएर बसेको थियो।
भनेकै छन् नि, गल्लीमा पनि मिल्कन्छन् भिल्लका देशमा मणि।
तर यसो अघि पछि खुट्टाले पाउले हानेर हिँडिराखेको त्यो गुच्चा जस्तै खेलिराखेको वस्तु त एक दिन झसङ्ग भएर यो त हिरा हो भन्ने कुराको बोध भयो। त्यो त्यही विजयादशमीको दिन थियो।
त्यो घटना यसरी घटित भयो, अर्थात् त्यो एउटा इन्लाइटमेन्ट भन्छन् नि कुनै कुराको, त्यो कसरी अनुभूत भयो?
हजुर हजुर,
इन्लाइटमेन्ट अनुभूत हुनका लागि पनि फेरि विजडममै हुनुपर्छ मान्छे।
कस्तो भयो भने मैले त्यसरी संसारमै त्यसरी खुलेर धेरै त भनेको छैन, तर मैले आज चाहिँ हजुरलाई मैले यो कुरा जानकारी गराउँछु, यक्ष प्रश्नका दर्शकलाई पनि बताउँछु। भयो के भने तन्द्रावस्था भन्ने हुन्छ कि हाम्रो चारवटा अवस्था हुन्छन्, खास गरी जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था। यो जाग्रत, स्वप्न, सुसुप्ति।
जाग्रत, स्वप्न, सुसुप्ति, तुरीय,
जाग्रत भनेको जागेको, निदाएर स्वप्न देखिराखेको अवस्थालाई स्वप्न अवस्था, गहिरो निदमा भएको अवस्थालाई सुसुप्ति, र यो तिनटै अवस्थादेखि पर शुद्ध आत्मचैतन्य चतुर्थ अवस्थालाई चाहिँ तुरीय भनेर भनिन्छ।
उठेको बेला सपना,
त्यो
पुरै निदाएको पनि छैन, पुरै बिउजेको पनि छैन।
हो। अब यो तन्द्रा अवस्था हो।
हो,
यो तन्द्रावस्थामा एउटा घटना घटित भयो। त्यो घटना के घटित भयो भने म बसिराखेको छु गण्डकीको जलमा, तर मेरो शरीर पुग्यो तन्द्रावस्थामा, मेरो शरीर चाहिँ वाराणसीमा पुग्यो, जहाँ मैले मेरी आमाको अस्तु विसर्जन गर्न गएको थिएँ, जहाँ मैले मेरी आमाको स्मृतिमा मैले श्राद्ध कर्म गरेको थिएँ, त्यही ठाउँमा मैले आफूलाई भेटाएँ र म डराएँ। म त कपडा बाहिर खोलेर होइन, म अन्तर्वस्त्र र एउटा चाहिँ गम्छा बाँधेर पानीमा पसेको मान्छे, म बनारसमा आएँ, खाडा भन्थ्यौँ हामी, खाडामा आएर गण्डकी नुहाएर गण्डकीमा बसेको मान्छे, म गङ्गामा कसरी आएँ, अब म फर्किएर जाने कसरी हो, मेरो कपडा पनि छैन, पैसा पनि छैन, भाडा तिर्ने कुरा पनि छैन।
पानीमा, त्यो पनि स्याङ्जाको कालीगण्डकीमा, त्यो त अत्यास भयो नि।
म आत्तिएँ, म निसासिएँ, म चाहिँ के भयो यो अचानक, म कसरी यहाँ आइपुगेँ, अब म कसरी फर्किने हो, आज त टिका लगाउन गाउँमा जानुपर्छ है, त्यहाँ अहिले कथा चलिराखेको छ।
तपाईँलाई थाहा छ, तपाईँ अनुभूत गरिरहनु भएको छ म यही खाडामा हो, अचानक म कसरी यो वाराणसी पुगेँ, कस्तो गजब कुरा होइन?
हजुर हो। त्यसपछि मेरो मनले हो हो हो, त्यहाँ 9 दिन कथा हुन्छ गाउँमा, दशमीको दिनमा हाम्रो सबै समाजका व्यक्तिहरू टिका लगाउन जानुहुन्छ, 1000-2000 मान्छे जम्मा हुन्छन्।
भाडा कसरी तिर्ने होला, टिका लाउन कसरी पुग्ने होला, म त नपुग्ने भएँ, कस्तो ठुलो अत्यास।
अनि त्यो ठाउँमा टिका लगाउन जानुपर्छ भनेको मान्छे बनारसमा आएपछि म कसरी पुग्ने, मलाई के भन्छन्, अब म त्यस्तो सोचेँ। फेरि भित्रबाट अर्को विचार आयो, तँलाई तेरो इच्छा विपरीत कसैले यहाँ ल्यायो, उसले नै लाने कुराको चिन्तन उसले नै गर्छ,
जसले ल्यायो उसले गर्छ,
जसले लान्छ, जसले जन्म दियो उसले पाल्छ भने जस्तै बच्चाको जन्माउनुभन्दा पहिला आमाको स्तनमा दुध विकसित हुन्छ नि, होइन, पाल्नुपर्छ।
किनभने उसलाई पाल्नुपर्छ।
त्यसैले जसले ल्यायो उसले लैजान्छ, तैँले यो चिन्ता किन गर्छस्, तैँले त यहाँ किन आएको त्यो गर्न भनेर मनले भन्यो। फेरि भित्रबाट बाढी आयो त्यस्तो। अनि म अब त्यसो भए म गङ्गालाई अन्तर्सम्वाद, म गङ्गालाई प्रणाम गर्नुपर्छ, गङ्गाको जल चाहिँ मैले आँखा र शिरमा लगाउनुपर्छ, पाउ राख्नुभन्दा पहिला मैले प्रार्थना गर्नुपर्छ, मैले त्यहाँ फोहोर फाल्नु हुँदैन, मैले नुहाएको कपडा त्यहाँ निचोर्नु हुँदैन, गङ्गालाई पवित्र राख्नुपर्छ भन्ने मेरो चेतनामा छ नि त।
त्यो त अन्तर्सम्वाद हो नि त।
अब म त्यो विधि पुरा गरेर गङ्गामा गएर डुब्की लगाएँ, मैले देवता ऋषि पितृलाई तर्पण गरेँ। तर्पण गर्दै मैले जो आमाको श्राद्धका लागि त्यहाँ पुगेको थिएँ, मेरो जन्मदिनी माता, उहाँलाई सम्झेर तर्पण गर्दै गर्दा
तपाईँ अहिले जम्मै काम चाहिँ वाराणसीमा गरिरहनु भएको छ
हो यतिखेरसम्मको हो।
होइन त?
अब त्यही बेलामा आमालाई सम्झेर तर्पण गर्दै गर्दा मैले पितृतीर्थबाट उहाँलाई जल दिइरहँदा फेरि मेरो शरीर जस्ताको तस्तै त्यही खाडामा, उत्तरवाहिनी भन्ने त छैन अहिलेसम्म, खाडामा जहाँ पानीमा बसेको थिएँ त्यही अवस्थामा हातमा माला थियो, माला चाहिँ झोलामा थियो, झोलाभित्र हात थियो, हातमा भएको माला तल भुइँमा खसेको, आँखा चाहिँ मैले खोल्छु नभनिकनै आफै खुलेर सूर्यतिर मेरो आँखा चाहिँ गएको र सूर्य चाहिँ पूर्वतिर उदाउँदै गरेर गण्डकी देब्रेतिर बग्दै गरेको दृश्य चाहिँ मनमा आयो। र जसरी बनारसमा वाराणसीमा गङ्गा उत्तरवाहिनी हुनुहुन्छ, यहाँ पनि गण्डकी उत्तरवाहिनी हुनुहुन्छ भन्ने विचार आयो।
ए तपाईँको आँखा खुल्यो, आँखा खुल्दा पूर्वतर्फ सूर्य आइरहेछ, त्यो बिहान हो, गण्डकी यता बगिरहेको बल्ल अनुभूत भयो,
हजुर, सूर्यमै दृष्टि गयो, सूर्य उदाइसक्नु भएको थियो, देब्रेतिर बगेको, सन्मुखमा पूर्व सूर्य र देब्रेतिर गण्डकी बगेको देखेपछि बनारसमा 1.5 किलोमिटर गण्डकी उत्तर बग्नु भएको छ।
त्यो पनि उत्तरवाहिनी हो।
उत्तरवाहिनी जसको वर्णन शिव पुराणमा तदोत्तर प्रवाहायाम गङ्गायाम अवगाह्य च इत्यादि पंक्तिहरूमा छ। सूर्य पुराणमा गङ्गा ब्रह्ममयी यत्र मूर्तिश्चोत्तर वाहिनी संहर्त्री सर्वपापानाम दृष्टा स्पृष्टा नमस्कृता, उत्तरवाहिनी नदीको ठुलो महिमा वर्णन छ। त्यस्तो चाहिँ महिमाको वर्णन छ। त्यो ठाउँमा 1.5 किलोमिटर उत्तरवाहिनी हुनुहुन्छ, तर यो ठाउँमा उत्तरवाहिनी भन्ने कुरा आजसम्म थाहा थिएन, पहिलोपटक थाहा भयो, त्यो दिन भयो।
त्यो दिन तपाईँलाई थाहा भयो। थाहा भइसकेपछि अब चाहिँ कस्तो गजबको कुरा उद्घाटित गरिदिनु भयो तपाईँले, होइन? अनि मनमा के आयो? अब त तपाईँसँग त धेरै योजना खेल्न थाल्यो नि।
हो। अब हामी एउटा मोडल स्पिरिचुअल बम्बई बाड्रामा एउटा मोडल स्पिरिचुअल भिलेज छ कि इको भिलेज छ, त्यस्तै इको भिलेज रूपन्देहीमा 40 बिघा जति भूमिमा गराउने भनेर साथीहरूले योजना गर्नुभएको थियो, त्यो थियो।
ए तपाईँलाई भनेको प्रोजेक्ट त्यही थियो।
अनि त्यो प्रोजेक्टको कुरालाई अब मैले
तपाईँमा अझ अलिकति सम्झाम, तपाईँलाई कन्फ्युजन थियो, तपाईँ त एउटा निर्णय गर्न बस्नु भएको थियो, म मालङ्गा बसौँ कि म रूपन्देही जाउँ।
हो निर्णयका लागि बसेको थिएँ। हजुर, या रूपन्देही। त्यस बेलामा जब पहिलो पटक उत्तरवाहिनी हो रहेछ यहाँ गण्डकी भन्ने थाहा भयो, त्यो बोध भइसकेपछि मलाई चाहिँ भगवान्ले यो ठाउँ तिमीले सुन मात्रै सोचेका छौ, तर यो हिरा हो भन्ने कुराको बोध भयो। त्यसपछि मैले अब म जानु हुँदैन, किनभने यो ठाउँको महत्त्व यसरी पहिलोपटक थाहा हुँदैछ। अब यो किन थाहा हुँदैछ भने मैले गरेको, मैले पत्ता लगाएको, मैले थाहा पाएको भए त हिजो केही किन थाहा पाइनँ त? मैले थाहा पाएको होइन, मलाई थाहा दिएको हो, मैले पत्ता लगाएको होइन, मलाई पत्ता।
अब मेरो प्रश्न फेरि आयो, अब मेरो फेरि प्रश्न आयो।
हजुर
हामीले के भन्यौँ भन्दा न्युटन स्याउको बोटमुनि बसिरहेको थियो, एकदम अल्छी न्युटन, गोठालो जाँदा गाईबस्तु पनि राम्रो नहेरिदिने, स्कुल पढ्न जाँदा त मरे नपढ्ने, होइन?
हजुर
त्यो न्युटन जब स्याउको बोटमुनि बसिरहेको थियो, स्याउ झऱ्यो, झरेपछि उसले प्रश्न गर्न थाल्यो, यो स्याउ मेरै अगाडि किन खस्यो, तल किन खस्यो, माथि किन गएन?
हजुर,
यी यावत प्रश्नले ल अफ ग्राभिटी पत्ता लाग्यो, होइन?
प्लेग चलिरहेको थियो।
अनि पख्नुहोस् है, हामीले के भन्यौँ, यो न्युटन्सको ल या के अरे ग्राभिटीको ल पत्ता लगाउने त अब न्युटन हो भन्यौँ नि त हामीले।
हजुर,
अनि यो उत्तर बायाँ बगेको भन्ने पहिलोचोटि रहस्योद्घाटी गर्ने त तपाईँ हो नि, तर तपाईँ के भन्नुहुन्छ फेरि, मैले पत्ता लगाएको होइन भन्नुहुन्छ।
यो कुरा बुझौँ, प्लेगको महामारी चलिरहेको थियो, उनी महामारीबाट बच्नका लागि भनेर उनी चाहिँ स्याउको बुटा पनि गएका थिए। संयोगले रुखबाट चाहिँ स्याउ खस्यो र उनले चाहिँ यो वस्तु किन खस्छ भन्ने कुरा खोज्दै जाँदा first law of motion, second law of motion, third law of motion, होइन, inertia, first law Of ग्राभिटीको उनले चाहिँ सिद्धान्त प्रतिपादन गरे।
स्याउ झऱ्यो, ल अफ gravity. तपाईँ र म साइन्स पनि पढेका मान्छे हो नि, अलिअलि
तर त्यो हजुर हो, र तर त्यो सिद्धान्त त्यही त्यो दिनबाट सुरु भएको त होइन, त्यो पहिल्यैदेखि काम गरिराख्यो होइन।
काम त पहिलेदेखि भइरहेको थियो, ग्राभिटी थियो,
मान्छेलाई बुझाउने कुरा थियो, यो यसरी भएको रहेछ भनेर थाहा दिने कुरा थियो। दुईटा कुरा छन् राजेन्द्र दाजी, एउटा निर्माण हुन्छ, एउटा खोज हुन्छ। खोज जहिले पनि पुरानो कुराको हुन्छ र discovery होइन, र निर्माण जहिले पनि नयाँ कुराको हुन्छ होइन।
that is discovery, okay, innovation,
अब न्युटनले जुन थ्योरी पत्ता लगाए, चलिरहेको वस्तु चलिरहन खोज्छ, स्थिर वस्तु स्थिर रहिरहन खोज्छ, इनर्सिया होइन।
law of inertia,
अब every action there is always opposite but equal reaction होइन, third ल।
third law of motion.
अब यी सबै कुराहरू उनले चाहिँ जुन कुरा भने त्यो कुरा पहिल्यैदेखि संसारमा थियो। अझै उनीभन्दा पहिलाको ऋषिको कुरा गरौँ न, महर्षि कणाद, महर्षि गौतम, उहाँहरूले त लेखिसक्नु भएको छ त आफ्नो ग्रन्थमा हजारौँ वर्ष पहिले, न्युटनभन्दा धेरै वर्ष पहिले, तत्राद्या पतना समवायी कारणम गुरुत्वम पृथ्वी जलमात्र वृत्ति। ल हेर्नुहोस्, हजारौँ वर्ष अगाडि गुरुत्वको बारेमा हाम्रा कणाद गौतम ऋषिले पहिल्यै बताइसक्नु भएको छ। भनेपछि विश्वव्यापी प्रचार ब्रान्डिङ चाहिँ न्युटनको नाममा भयो। न्युटनभन्दा पनि हजारौँ वर्ष पहिले चाहिँ हाम्रा ऋषिहरूले यही नेपालको धरतीबाट पत्ता लगाए
यसलाई यस्तो भन्नुपर्ने रहेछ नि, हु स्पिक्स चाहिँ हामी काउन्ट गर्दा रहेछौँ, जसले बोल्छ, जसले प्रचार गर्छ, जसले भन्छ त्यो चाहिँ हामी मान्दा रहेछौँ, तर जे छ हामी त्यसको खोज्नतिर लाग्दा रहेछौँ।
हो। जस्तो हामीले क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगायो भन्छ, अमेरिका पहिल्यै थियो, मैले देखेँ जानकारी गरेँ होइन।
अमेरिका पत्ता लगाए।
त्यति त हो। हरेक कुराहरू हामीले अहिले इलेक्ट्रिक बल्बको चाहिँ संसारभरि व्यापक उपयोग गर्छौँ। थोमस अल्भा एडिसनले धेरै लामो प्रयासपछि बल्ब आविष्कार गरेका थिए। उनले 700 पटकसम्म असफल भइसक्दाखेरि तिमीले अहिलेसम्म गरेको सब प्रयास विफल भयो, यत्रो सम्पत्ति खेर गयो भन्दा मैले 700 त्यस्ता तरिका पत्ता लगाएँ जुन तरिकाले इलेक्ट्रिक बल्ब बन्दैन पनि त ठुलो खोजी हो नि।
हुँदैन, बन्दैन,
अब फेरि अर्काले त्यो खोजी गर्नु पर्यो त, त्यो प्रयास गर्नु पर्यो त, परेन नि।
परेन, त्यो 699 गर्नु परेन।
त्यो त ठुलो उपलब्धि हो नि। म बाटो गलत बाटोमा छैन भनेर उनले व्यक्त गरेका थिए। त्यसैले यो अब उत्तरवाहिनीसम्म जोड्छु।
हो, मलाई चाहिँ तपाईँले अब उत्तर वाहिनी, मलाई तपाईँसँग दुई तिनवटा ठाउँ जानु छ क्या।
मैले पत्ता लगाएको
त्यही उत्तर वाहिनीमा तपाईँ दामोदर धर्मोत्सव गर्दै हुनुहुन्छ, दामोदर किन अहिले हामीले कुरा गरिसक्यौँ।
हजुर हजुर
मलाई अर्को चिज पनि जान्नु छ, कालीगण्डकीसँग जोडिएको त्यो शालग्राम, त्यसको महत्त्व पनि जान्नु छ।
हजुर हो,
र तपाईँले उत्तर वाहिनी पत्ता लगाएपछि उत्तर वाहिनी चाहिँ किन महत्त्वपूर्ण हो पनि जान्नु छ।
मैले अब त्यो सब संक्षेपमा मैले तिनै कुराहरूलाई म जोडेर भन्छु। त्यो दिन जसले कुनै योजनाले, कुनै विशिष्ट सोचले, विचारले यो बालकको मनमा यो विचार दिनुभयो, त्यो उत्तरवाहिनीको बोध गराएको उहाँले हो, देखाएको उहाँले हो, देखेको हामीले हो है। हामी देखेका द्रष्टा मात्रै हौँ, दर्शक होइनौँ कि। दर्शक भनेको देखाउनेवाला हो है, देख्नेवालालाई पनि भन्छौँ होइन। दर्शयति संस्कृतमा दर्शयति भन्यो भने देखाइन्छ, देखाएको भन्ने हुन्छ होइन। पश्यति भन्यो भने हेर्छ भन्ने हुन्छ कि होइन।
ए हो।
अब हाम्रो दर्शन शब्दका, दर्शक शब्दका अरू फरक फरक अर्थहरू पनि छन्। अहिले मैले भन्न खोजेको कुरा के हो भने, मलाई जसले मनमा दिनुभयो विचार, जसले मेरो मनमा यो भावना ल्याउनु भयो, त्योभन्दा पहिला मैले खोजी गरे भए मलाई मेरो ज्ञान, मेरो चेतना, मेरो साधना, मेरो तपस्याबाटै मात्रै भएको भए त मैले पहिले किन गरिनँ त? भएन नि।
तर मेरो प्रश्न त्यहाँ फेरि थप छ। त्यही कालीगण्डकीमा धेरै मानिसहरू दैनिक जान्छन् होइन, धेरै मानिसहरू डुबिल्की मार्छन्, धेरै मान्छेहरू पौडी खेल्छन्, धेरै गाईबस्तुलाई पानी खुवाउन जान्छन्, माछा मार्न जान्छन् त्यो कालीगण्डकीमा।
जान्छन्। अच्छा,
अरू मान्छे कसैको मनमा पनि यो कालीगण्डकी अथवा बिहान पनि गयो होलान्, अगाडिपट्टि पूर्वतिर हेर्दाखेरिमा सूर्योदय र देब्रे हातपट्टि हेर्दाखेरिमा कालीगण्डकी उत्तरतिर बगेको कुरा अरूले अनुभूत किन गरेनन्? त्यो त्यति बेलाको तपाईँको उमेर त मलाई लाग्छ अहिलेको जेन्जीको उमेर थियो है।
हो, सही कुरा
अब त्यसमा 10 थपिदिएपछि तपाईँको अहिले उमेर बन्छ होइन। तपाईँलाई नै त्यो प्रश्न किन आयो, तपाईँले नै त्यो कुरा कसरी चाहिँ अनुभूत गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा होइन।
हो। अब मेरो योग्यता, मेरो सामर्थ्यले, मेरो चाहिँ वास्तवमा योग्यताका कारणले भएको होइन। त्यो मैले के भयो, मलाई के अनुभव हुन्छ भने त्यो कृपाका कारणले, त्यो उहाँ भगवान्ले कृपा गरेर एउटा कुनै बालकलाई आफ्नो उपकरण या आफ्नो निमित्त आफ्नो चाहिँ त्यो कुरा चाहिँ व्यक्त गर्नलाई एउटा प्रवक्ता बनाइदिनु भएको हो है।
तपाईँ नै भगवानको प्रवक्ता किन, अरू किन हुन सक्दैनन्?
होइन, अरू पनि हुन सक्छन्। त्यहाँ संयोग भगवत कृपाले मलाई भगवान्ले चुन्नुभयो, यो उहाँको कृपा हो।
किनभने तपाईँले भगवानको धेरै सेवा गर्नुभएको थियो, भगवान प्राप्तिको मार्गमा साधनामा लाग्नु भएको थियो।
मेरो साधनाको बलले भगवत कृपा हुने कुरा पनि त्यो होइन, किनभने मेरो साधनाको मूल्य भगवत कृपा जति पुग्न सक्दैन, मेरो साधना धेरै थोरै छ। भगवत कृपा अनन्त छ, अहेतुकी छ कि उहाँको कृपा हेतुरहित छ। हेतुरहित जगत जुग उपकारी, तुम तुम्हार सेवक असुरारी है। सच्चा सन्त र भगवान उसले मलाई के गर्छ भनेर विचार नगरिकन एकोहोरो कल्याण गरिरहने पात्र हुन् कि दुईटा। हामी संसारमा ती बाहेकका सबैले मलाई के मिल्छ भनेर गर्छौँ, स्वार्थले गर्छौँ होइन। तर भगवान र सच्चा भगवानका सन्तहरू, भक्तहरू, यी दुईटाले चाहिँ निस्वार्थ गर्छन्।
मलाई के प्राप्ति हुन्छ उनीहरूलाई
उसले गाली गरोस् गर्छन्, उसले अहित गरोस् हित गर्छन्, उसले नराम्रो गरोस् राम्रो गर्छन्। एउटा साधुलाई नदीमा गङ्गा किनारमा बसेर तपस्या गरेकोलाई बाहिरबाट लहरो उनको शरीरमा जोडिएको रहेछ, लहरोबाट माथिबाट चढेर आएर एउटा बिच्छीले डङ्क मारेछ, चोट लगायो, टोक्यो।
टोक्यो,
टोकिसकेपछि उनले चाहिँ त्यो बिच्छी पानीमा फालिदियो भने मर्छ होला, त्यही भएर बाहिर फालिदिन्छु भनेर उसलाई बाहिर फालिदिनु भयो।
जसले टोकेर मलाई विष हालिदिइसक्यो,
फेरि दुई पटक तिन पटक आएर टोक्यो। अर्को व्यक्तिले सोध्यो कि नजिककोले, यसले हजुरलाई बारम्बार दुःख दिइरहेछ, टोकिरहेछ, तर हजुरले बारम्बार
तपाईँले पानीमा फालिदिएको भए यो फिर्ता आउँदैन थियो, फेरि डस्दैन थियो।
आउँदैन थियो, मर्थ्यो, यो यसलाई बारम्बार किन बचाउनु? यो जसको स्वभाव नै अर्कालाई डस्ने छ, जसको स्वभाव नै अर्कालाई दुःख दिने छ, यस्तालाई पनि बचाउन खोज्दै हुनुहुन्छ भनेर भन्दा उहाँले भन्नुभयो, डस्नु, दुःख दिनु, टोक्नु उसको स्वभाव हो, तर माया गर्नु, बचाउनु, रक्षा गर्नु मेरो स्वभाव।
मेरो स्वभाव हो।
उसले स्वभाव छोडेको छैन।
उसले त आफ्नो स्वभाव छोडेको छ, मैले स्वभाव छोड, म मान्छे भए उता विवेक छैन, उसले विवेक नभएर पनि स्वभाव छोडेको छैन भने विवेकयुक्त
किनभने त्यो उसको स्वभाव हो, ऊ स्वभाव छोड्दैन भनेर म स्वभाव किन छोडौँ?
भएर, मानवतायुक्त भएर, मानव भएर पनि मैले स्वभाव छोडेँ भने त म त त्योभन्दा पनि तल गएँ नि है। त्यसैले यो ईश्वरीय कृपा हो, भगवत कृपा हो, यही हो हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा।
त्यसपछि चाहिँ तपाईँ उत्खननतिर लाग्नुभयो, त्यो कसलाई भन्नुभयो सबभन्दा पहिला?
मैले स्याङ्जातर्फको मान्छेले थाहा पाएको हुनाले पहिलो अधिकार पाल्पातिरकाले सुन्नुपर्छ भनेर पहिलोचोटि मैले एकजना पाल्पाको व्यक्तिलाई सुनाएँ।
उल्टो भएन कुरा, स्याङ्जातिरको मान्छेले थाहा पाएको भएर, किनभने त्यो चाहिँ त्यहाँनिरको कालीगण्डकी चाहिँ बराबर तथापि विश्वका सबै हिन्दू धर्म परम्परा संस्कार पूर्वीय सभ्यताका लागि त्यो जननी स्थल हो, त्यसकारण सबैको अधिकार लाग्छ।
बल्ल होइन, दुईतिरकै हो, पाल्पातिरकोलाई सुनाएँ मैले। हो हजुर,
हामी भौगोलिक निकटताको कुरा गरिरहेछौँ, त्यसरी हेर्दा आधा त्यो पाल्पा हो रम्भा, होइन त, आधा त्यो स्याङ्जा हो गल्याङ।
गल्याङ हजुर।
तपाईँ चाहिँ पाल्पातिर जानुभयो। त्यसपछि
त्यही दिन त गइनँ, सुनाउने काम चाहिँ मैले अर्को दिन गएर पाल्पाको मुक्ति प्रसाद अर्यालजीलाई सुनाएँ कि किनभने यो गण्डकी दुवैको साझा हो, दुवै क्षेत्र उत्तर वाहिनी हो। यतातिरको एकजनाले व्यक्ति थाहा पाएपछि पहिला एकजनाले उता थाहा पाएपछि बल्ल सबैतिर खबर गर्नुपर्छ भन्ने सोचे
तपाईँले उत्तर वाहिनी, किनभने अहिले हामी गङ्गाको कुरा गर्दै थियौँ नि, उत्तर वाहिनी 1.5 किलोमिटर त्यहाँ बगेको छ बनारसमा हो, त्यसको चाहिँ महात्म्य छ भनेर तपाईँले धर्मग्रन्थमा लेखिसकेको कुरालाई यहाँनिर जोड्नुभयो कि यसको महत्त्व के छ भनेर पहिला उत्खनन गर्नुभयो
बनारसमा, जबकि हामी कहाँ 3.5 किलोमिटर करिब। हजुर होइन, महत्त्व त उत्तर वाहिनीको महत्त्व चाहिँ के हो भने त्यो कुराको बोध पहिल्यै थियो, तर उत्तर वाहिनी हाम्रो हो भन्ने थिएन कि वास्तवमा हामीले पूजा गर्ने, आराधना गर्ने हाम्रा भगवान बस्ने घर भनेकै उत्तरमा छ।
हो।
वैकुण्ठ, कैलाश, साकेत, गोलोक सबै कैलाश धाम पनि सबै सबै चाहिँ उत्तरमा छ,
यसलाई सामान्यकरण गरेर यसरी भनौँ, सामान्य हिसाबबाट हेर्दा हामीले आराध्य भनिएका भगवानहरूको आश्रम
उहाँहरूको बसाइ नै उत्तरमा छ।
उत्तरमा छ,
त्यही भएर जहाँ पूजापाठ गर्दा पनि उत्तरतिर फर्किएर बस्ने हो है, उत्तरतिर फर्किएर पूजा गर्नुपर्छ। विशेष सत्कर्महरू गर्दा भगवान बस्नुहुन्छ, त्यही भएर है घर उत्तर फर्किएको शुभ हुन्छ।
किनभने उत्तरतिर भगवान बस्नुहुन्छ।
सबै कुरा उत्तर वैदिक कार्यहरू।
म एउटा चाहिँ मेरो जीवनमा नगरेको एउटा काम गर्छु, म बसिरहेको घर उत्तर फर्किएको छ, मेरो श्रीमतीजी सधैँ घर उत्तर फर्किया छ, घाम धेरै आउँदैन भन्नुहुन्छ।
हजुर हजुर हजुर,
वास्तवमा त मैले नजानेर पनि घर त सही बनाएको रहेछु नि।
एकदम राम्रो हो। पूर्व फर्किएको घर र उत्तर फर्किएको घर सबैभन्दा शुभ हुन्।
ओके,
त्यसमा पनि उत्तर फर्किएको घर चाहिँ भगवानकै सन्मुख फर्किएको हुनाले सबैभन्दा सर्वोत्तम हो, सर्वोत्तम हो। दक्षिण र पश्चिम फर्किएको भन्दा पूर्व राम्रो, पूर्वभन्दा उत्तर राम्रो, सर्वोत्तम हो उत्तर। र
त्यसको कारण हजुरले भनिहाल्नुभयो।
पृथ्वीमा पनि उत्तर दिशा माथि, दक्षिण दिशा तल हुन्छ है। यो त ऊर्ध्वगमनको यात्रा हो कि अन्तर्मुख भएर आफैतिर फर्किएको, आफ्नै माइत फर्किन्छन् उत्तरतिर बगी गण्डकी माइतीमा, कविहरूले लेख्नु भएको छ कि गोविन्द गोपाल खतिवडाको पंक्ति हो यो है। गण्डकी माइत फर्किनु भएको छ, माइत फर्किएका चेलीबेटीहरू आफै जहाँबाट आएको त्यहीँ फर्किनु भएको छ।
आफै आएकोपट्टि
माइत जाँदाका चेलीबेटीहरू कति खुसी हुन्छन्,
आहा, त्यो त हिसाबै छैन, बेहिसाब।
माइतको कुकुर पनि प्यारो हुन्छ भन्ने चलन छ।
माइती जाने बेलामा त त्यो घरको दुःख पीडा सबै बिर्सिनुहुन्छ नि।
त्यही भएर यदि गण्डकी मातासँग हाम्रा केही माग छन्, आमासँग केही गुनासो गर्नु छ, केही भन्नु छ भने उत्तर फर्किएको ठाउँमा गएर भन्ने कि खुसी भएको अवस्थामा त्यहाँ गण्डकी बोल्नु भएको छ।
वाह,
गण्डकीको आवाज हजुरले हाम्रो दुवैतिरको आश्रमबाट राम्रोसँग सुन्न सक्नुहुन्छ। ती वेदका मन्त्रहरू घन्किरहेका छन्, त्यो ऋचाहरूको ध्वनिले त्यो चाहिँ गुन्जायमान भएको छ। चारैतिर सुन्दर जङ्गल छ, बिचमा मनोरम गण्डकी 3.5 किलोमिटर उत्तर वाहिनी भएर बग्नु भएको छ। र त्यो ठाउँ मृकण्डु ऋषिले तपस्या गरेर भगवानको दर्शन पाएको ठाउँ हो। मार्कण्डेय ऋषिको जन्म भएको ठाउँ हो। मार्कण्डेय ऋषिले साधना गरेर भगवानको दर्शन प्राप्त मात्रै गरेको होइन, मृत्युलाई जितेको ठाउँ हो। भनेको सिद्ध भूमि हो भगवत दर्शन।
त्यो चिजलाई चाहिँ यति ठुला ऋषिहरू, तपाईँले जब कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान त्यहीँ आरम्भ गर्नुभयो, त्यहाँबाट बारम्बार वर्षमा यति धेरै अनुष्ठानहरू गर्नुहुन्छ। अहिले त महाअनुष्ठान गर्दै हुनुहुन्छ दामोदर धर्मोत्सव असोजको 21 गतेबाट कार्तिकको 19 गतेसम्म। यसको अब थप महात्म्य त मान्छेहरूले थाहा पाउने नै छन्, तर यति ठुलो महात्म्य रहेछ। त्यही अनुसारको हामीले चाहिँ जस्तै त्यहाँ मलाई तपाईँले भन्नु उत्तर फर्किनुको महात्म्य भनिदिनु भयो, उत्तर बग्नुको, कालीगण्डकी हुनुको चाहिँ
काली गण्डकीको विषयमा त संसारमा सबैभन्दा बढी वाचन गरिने पुराण भागवत पुराण हो, श्रीमद् भागवत महापुराण। त्यसको पञ्चम स्कन्धमा के भनिएको छ भने यत्र हवा हरिरद्यापि तत्रत्यानाम निजजनानाम वात्सल्येन सान्निध्यापत इच्छारूपेण यत्राश्रम पदानि उभयत आश्रम पदानि दृशचक्रैः नाभिभिर्दृशचक्रैः सर्वतः पवित्रीकरो चक्र नदी सर्वतः पवित्रीकरोति। यो पंक्ति चाहिँ भागवतको पञ्चम स्कन्धमा छ। यसको अर्थ के हो भने राजर्षि भरतले नेपालको चितवनको भरतपुरमा शासन गर्थे, उनको नामबाट भारतवर्ष भयो र उनी त्यसपछि तपस्या गर्नका लागि म्याग्दीको गलेश्वर क्षेत्रमा आए। त्यो पुलत्स्य पुलह ऋषिको बाट म्याग्दीको पुलत्स्य क्षेत्रमा आउनु, पुलत्स्य पुलह ऋषिको तपस्या गरेको क्षेत्रमा आउनुभयो।
चितवनको भरतपुरबाट पुलस्त्य ऋषि हो।
आज पनि त्यहाँ त्यो गलेश्वरदेखि अलिकति मास्तिरपट्टि पुला भन्ने गाउँ छ, त्यही पुलह ऋषिकै नामबाट पुला भएको हो।
तपाईँले गजब कुरा सुनाइदिनु भयो, त्यहाँ पुला र पुला भिरमुनि भन्ने छ, त्यहाँ चाहिँ बानियाहरू एकदम धेरै बस्छन्।
त्यहीँबाट कस्तो राम्रो। अर्को कुरा, त्यहीँबाट बसाइ सरेर तल झरेका मगरहरूलाई फेरि पुलामी मगर भनिन्छ, होइन है, पुलामी मगर भनिन्छ।
म गएको छु। हो, कति ठुलो सङ्ख्या छ
र त्यो ठाउँमा उहाँ तपस्या गर्न जानुभयो। त्यतिखेरको वर्णनमा भागवतमा के भनिएको छ भने यी गण्डकी ती नदी हुन् जो संसारभरिका समस्त नदीहरूमा सर्वश्रेष्ठ छिन्। सर्वश्रेष्ठ भन्नका लागि सरित प्रवरा भनियो। सरित भनेको नदीहरूमा, प्र भनेको प्रकृष्ट, वरा भनेको श्रेष्ठ। सर्वश्रेष्ठ संसारभरिका धार्मिक नदीहरूमा सबैभन्दा श्रेष्ठ नदी गण्डकी नदी हुन्।
सबै नदीहरूमध्ये।
र ती गण्डकी नदीले अरू नदीले आफ्नो तटीय क्षेत्रलाई पवित्र गर्नुहुन्छ, गण्डकी नदीले पृथ्वीलाई नै पवित्र गर्नुभएको छ। सर्वतः पवित्रीकरोति। किन त उहाँले शालग्राम दिनुहुन्छ।
हो। अब मैले जोड्नु तपाईँलाई कहाँ पऱ्यो?
अब शालग्राम के हो त भन्दा अन्य,
हो, कतिपय मान्छेलाई त हामी जस्ता मान्छेले हेऱ्यो भने त शालग्राम एउटा ढुङ्गा मात्रै होला हाम्रा लागि, होइन त?
हजुर
आखिर शालग्राम ढुङ्गा मात्रै भइदिए भए यत्रो महात्मा हुँदैन थियो।
हजुर, शालग्राम चाहिँ बलेको दीपक हो।
यो बारे
हाम्रो वैदिक संस्कृतिमा प्राण प्रतिष्ठा गर्न नपर्ने स्वयं साक्षात स्वयं भगवान भनेको शालग्राम भगवान हो। र त्यही भएर प्राण
ढुङ्गा भगवान कतिपय बेलामा अलि नास्तिकहरूले भन्छन् नि, ढुङ्गाको मूर्ति ढुङ्गा भगवान हुन्छ भन्छन् नि, ढुङ्गा भगवान हुँदो रहेछ नि।
मैले ती व्यक्तिहरूलाई मैले दुईटा कुरा भन्छु। एउटा नेपालको रुरु क्षेत्रमा अवस्थित भगवान हृषिकेशको दर्शन गर्नुहोस् एक।
हस्,
दुई नम्बर नेपालकै गण्डकी किनारबाट शालग्राम दामोदर शिला लिएर गएर तिनी दामोदर शिला स्वयं प्रकट भएर राधारमण बन्नुभएको छ वृन्दावनमा। राधारमण मन्दिरमा यत्रो हुनुहुन्छ, उहाँलाई हेर्नुहोस्। उहाँको विग्रहको भन्दा मूर्ति विग्रहको उहाँको मुखको मुस्कान फेरिन्छ, मुखको आकृति फेरिन्छ, दाँत देखिन्छ, उहाँका नसा देखिन्छन्। आज पनि शालग्राम भगवान सामान्य होइन। मैले केही समय पहिलेसम्म नित्य सेवा गर्ने जो शालग्राम भगवान मसँग हुनुहुन्थ्यो, भगवत कृपा के अरे लीला भएर अहिले मसँग उहाँ हुनुहुन्न, केही घटना छ।
भन्न मिल्छ, भन्न मिल्छ।
उहाँलाई मैले अरू नै भन्छु, उहाँलाई मैले धेरै पटक पसिना आएको मेरो हातमा राख्दा उहाँबाट पसिना सर्र झर्दै गरेको अवस्थामा हाम्रा धेरै व्यक्तिहरूले देख्नु भएको छ। मेरो अर्धाङ्गिनीज्यूले देख्नु भएको छ, हाम्रो प्रतिष्ठानका उपाध्यक्ष पदम प्रसाद अर्याल बुवा उहाँसँगै सिक्किम जानुभएको थियो, सिक्किमका विभिन्न व्यक्तिहरूले र उहाँहरूले पनि देख्नु भएको थियो। विभिन्न ठाउँमा त्यो एकपटक मह जस्तो पदार्थ आएको थियो, तीन चार पटक चाहिँ पसिना जस्तो पदार्थ आयो।
तिमी शालग्रामलाई ढुङ्गा भन्छौ भने ढुङ्गामा पसिना आएको या मह जस्तो पदार्थ निस्किएको देखेका छौ?
त्यो पसिना जस्तो भीमसेनमा पसिना आउने घटना सामान्य घटना होइन। र मैले शालग्राम दोलखा मैले आफूले सेवा गरेको भगवानलाई धेरै पटक पसिना आएको मैले देखेको छु, अनुभव गरेको छु।
दोलखा भीमसेन
म मात्रैले होइन, अरू मेरा नजिकका परिवारले पनि धेरैले देखेका छन्। सिक्किममा हामी कथा गर्न गएको बेलामा तिमी तारकोमा त त्यहाँका भक्तहरूले चाहिँ त्यो भगवानलाई राखेको आसनको जुन कपास थियो सबैले प्रसादी बनाएर लिएर जानुभएको थियो। त्यो पसिनाले भिजेको थियो राति, र बिहान पनि फेरि हामीले देख्दाखेरि पुरै पसिनै पसिना भएको अवस्थामा हामीले प्राप्त गऱ्यौँ र त्यो पुरै उहाँहरूले लिएर जानुभएको थियो।
आस्था
हातमा राख्दाखेरि पनि सर्र भरिनु भएको थियो कि त्यस्तो अवस्था थियो। त्यसैले शालग्राम सामान्य शिला होइन। शालग्रामलाई तोड्न हुँदैन, शालग्रामलाई कुच्न हुँदैन, शालग्रामलाई अनादर गर्न हुँदैन। यी त साक्षात भगवान हुन्, यी बलेका दीपक हुन्। मूर्तिको प्राण प्रतिष्ठा गर्दा पनि बलेको बत्तीबाट अर्को बत्ती बाले जस्तै प्राण सञ्चार गर्न लाने विधान छ शास्त्रमा। त्यसैले शालग्राम राखेर हरेक संसारभरिका मन्दिरमा हामीलाई दिने जल पनि शालग्राम भगवानलाई नुहाइदिएको जल हो।
नुहाइदिएको जल
पृथ्वीभरिका मन्दिरहरू शालग्रामले परिपूर्ण हुन्छन्, पृथ्वीभरिका नदीहरू शालग्रामले पवित्र हुन्छन्, पृथ्वीभरिका तीर्थहरू शालग्रामले गर्दा पवित्र हुन्छन्। न तीर्थम तीर्थताम याति शालग्राम शिलाम बिना, शालग्राम शिला बिना तीर्थ पनि तीर्थ बन्दैन। त्यही भएर अरू तीर्थ हुन्, ती तीर्थलाई तीर्थ बनाउने काम गण्डकी नदीले गर्नुहुन्छ र गण्डकी नदीले शालग्रामको माध्यमबाट विश्वलाई पवित्र गर्नुहुन्छ।
हो।
नेपालको सभ्यताको विश्वव्यापी विस्तार भगवान शालग्रामले गर्नुभएको छ।
र फेरि यो पटकको यो हाम्रो उत्तर गण्डकी महामेला जुन छ, दामोदर धर्मेश्वर हो,
हामीले 1.25 लाख शालग्राम भगवानको पूजा गर्दैछौँ, 1.25 लाख सङ्ख्यामा भगवान शालग्रामको अर्चना गर्दैछौँ।
हामी काली गण्डकीबाट ल्याउँछौँ।
हो, हामीले विभिन्न क्षेत्रमा कालीगण्डकी तटका भक्तहरूले हामीलाई शालग्राम भगवान सङ्कलन गरेर आफूले घरमा सेवा नगरेका भगवान अथवा सङ्कलन गरेका भगवानहरू ल्याएर हामीलाई दिँदै हुनुहुन्छ। हामीले विभिन्न स्थानबाट सङ्कलन गर्दैछौँ र 1.25 लाख शालग्राम भगवानलाई 5 अरब तुलसी पत्र चढाउँदैछौँ।
5 अरब किन?
यो एकजना सन्त महापुरुषको आज्ञाले गर्दा हामीले 5 अरब सङ्ख्या राखेका छौँ। एउटा महापुरुषको बाणीलाई सम्मान गरेर 5 अरब किनभने शालग्राम म भन्छु, हामीले सनातनी वैदिकहरूले 5वटा देवताको उपासना गर्छौँ।
र तुलसी किन?
त्यही भएर हामीलाई पञ्चायन उपासना गर्ने, पञ्चायतन पूजन गर्ने, पञ्चदेव पूजक भनेर हामीलाई भनिन्छ।
हो हो,
प्रत्येक स्वरूप देवताका लागि हामीले 1-1 अरब तुलसी पत्र, होइन, 1-1 अरब तुलसी पत्र अर्पण गरेर 5 अरब पुर्याउने हो। र त्यो 5 अरब तुलसीको सम्बन्ध के हो भने तुलसीलाई भगवानले वरदान दिनुभएको छ, मलाई स्पर्श गर्नका लागि तुलसी अर्पण गर्नु, तुलसीले मलाई चाहिँ अर्चना गर्नु, तुलसी र शङ्खबाट चाहिँ टाढा नराख्नु भनेर भगवानले आज्ञा गर्नुभएको छ। र तुलसी भगवानकी सबैभन्दा प्रिया, सबैभन्दा प्यारी तुलसी भक्ति देवी हो कि समर्पण के हो, भक्ति के हो, प्रेम के हो, हामीले भक्ति महारानी तुलसी देवीबाट सिक्ने हो। र देवी भागवत अनुसार तुलसी महारानीको शरीर नै गण्डकी नदी बनेको हो र उहाँको केशबाट तुलसी वृक्ष बनेको हो र गण्डकीका सुपुत्र बनेर गण्डकीलाई वरदान दिए अनुसार भगवान स्वयं शालग्राम बन्नुभयो एउटा। दोस्रो, वृन्दाको श्रापले पनि शालग्राम बन्नुभयो। तेस्रो, सलङको पुत्र शालङ्कायन ऋषिले गण्डकी नदीको किनारमा साल वृक्षको जंगलमा बसेर तपस्या गरिरहेको बेलामा भगवानले पहिले उहाँलाई त्रिवेदमय त्रिदेवमय शक्ति र स्वरूप समन्वित भएर भगवानले दर्शन दिनुभयो वृक्षका रूपमा, साल वृक्षका रूपमा। नचिनेपछि वैशाख शुक्ल द्वादशीको तिथिमा भगवानले प्रत्यक्ष दर्शन दिएर मैले हजुरलाई पहिले दर्शन दिइसकेका थिएँ भन्नुभयो। साल वृक्षका रूपमा दर्शन दिएर शालङ्कायन ऋषिलाई सालको रुखको रूपमा दर्शन दिनुभएको थियो।
सालको साल वृक्ष भनेको सालको रुख।
त्यही भएर त सालका पातको हामीले पवित्र कार्यहरूमा दुना टपरी बनाउने चलन त्यसरी चलेको हो।
ए त्यही त है, सालको पातभन्दा ठुलो पातहरू पनि पाइन्छ नि पाइन्छ।
भगवान स्वयंले नै सालको वृक्षको स्वरूप धारण गरेर शालङ्कायन ऋषिलाई दर्शन दिएको हुनाले र शालङ्कायन साल शब्दबाट नै शालग्राम नाम बनेको, ग्राम भनेको समूह हो, साल भनेको साल वृक्ष हो। र सलङ्कुका छोरा शालङ्कायनले तपस्या गरेर उनलाई वरदान दिँदा भगवान शिलारूप बन्छु भनेर वरदान दिएको हुनाले त्यहीँबाट भगवानको प्राकट्य वैशाख शुक्ल द्वादशीमा भएको हुनाले नाम शालग्राम रहेको हो। उहाँको अर्को नाम चक्रशिला छ।
चक्रशिला,
उत्तर वाहिनीमा एउटा यस्तो अद्भुत चक्रशिला हुनुहुन्छ, सम्भवतः हजुर जाँदा हजुरले दर्शन गर्नुभयो होला, जहाँ ओम लेखिएको, ओम कसरी लेखिन्छ, ओमको आकृति कस्तो हुन्छ, मनुष्यले नलेखिकन प्रकृतिमा स्वयं ईश्वरीय विधानबाट लेखिएको ओम हेर्ने हो भने उत्तर वाहिनी क्षेत्रमा चक्रशिलामा हामीले दर्शन गर्न सक्छौँ। यहाँनिर यो चाहिँ शिलाको यहाँ हामीले दर्शन गर्न सक्छौँ र यो शिला चाहिँ हामीले उत्तर वाहिनी क्षेत्रमा आउने समस्त भक्त पर्यटकहरूलाई दर्शन गर्न हामीले राखेका छौँ। अद्भुत चक्रै चक्र भएको सुदर्शन ओंकार चक्रशिला भन्छौँ र ओमै लेखेको आँखाले देख्न सकिन्छ। अद्भुत शिला पनि हुनुहुन्छ, अनेक चमत्कार समन्वित
त्यही त। ओम कसरी लेख्ने भन्ने त यो त पछि त हाम्रा अक्षरहरूमा त ओम छैन।
छैन। ओमको आकार चक्रमै प्रष्ट पेन्ट गरे जस्तो देखिन्छ, मान्छेले बनाएको होइन भन्ने पनि देखेर बुझिन्छ। त्यो 55 वर्ष, 55-57 वर्ष भएछ, 2025 साल पहिले भनेपछि 82 भने 57-58 वर्ष भयो। 57-58 वर्ष पहिले हाम्रा त्यहाँका गाउँका अभिभावकहरूले नेउपाने वंशको चाहिँ पितृभोजको कार्यक्रमको बेलामा पहिलोपटक देख्नुभयो। तल गण्डकी किनारबाट यसो माथि फडियरको रुख फेदमा ल्याएर राख्नुभयो। त्यो शिला राखेको ठाउँमा बर, पिपल र स्वामी समी आफै उम्रिनु भएको छ। त्यहीँ आँप, त्यहीँ डुम्री, हाम्रा सबैभन्दा पवित्र वृक्ष त्यहीँ एकै ठाउँमा अर्को रुखमा आफै आएका छन्। अब त्यो देखेर झन् आश्चर्य लाग्छ।
भनेको डुम्री पनि पवित्र हो।
डुम्रीलाई त उदुम्बर भन्छ वेदले। अनि
कतिपय दर्शकलाई डुम्री भन्ने एउटा वनस्पति हो, त्यो गाई बाख्रालाई घाँसको रूपमा पनि खुवाइन्छ र डुम्रीको फल फल्छ होइन त?
हजुर अचार सब्जी खाने चलन छ। हजुर
अनि डुम्रीको फल पाकेर डुम्रीको फल पनि खाने चलन हुन्छ।
वेदमा त के भनेको छ भने चरण वै मधुबिन्दती चरण स्वादु मुदुम्बरम, कर्म गरेर मात्रै मह खान पाइन्छ, राम्रो परिश्रम गरेर मात्रै डुम्रीका मिठा मिठा फल खान पाइन्छ। ल हेर्नुहोस्, सूर्यस्य पश्च श्रेमाणम यो न तन्द्रायते चिरम, सूर्यले एक क्षण विश्राम नगरेर अनवरत प्रकाश दिएका दिएछन्। त्यसैले कर्मयोगी बन, कर्मशील बन, एक क्षण पनि विश्राम नगर, अकर्मण्य नबन, निरन्तर अगाडि बढ, अगाडि बढ, तिमी कर्म गरिराख, तिमी कर्म गरिराख, वेदले उपदेश दिएको छ। भन्छ वेदले कलिशयानो भवति, जो अल्छी गरेर सुतिरहन्छ त्यो सुताहा कलियुग हो।
है, उज्जिहानस्तु द्वापरः, उठौँ कि नउठौँ भनेर सन्देह गरेर बिस्तारामा पल्टिराखेको, तर विचार जागेको व्यक्ति चाहिँ, तर कर्ममा नलागेको विचार मात्रै जागेको व्यक्ति चाहिँ द्वापर हो।
त्यो म जस्तो।
उज्जिहानस्तु द्वापरः। उत्तिष्ठन् त्रेता, निश्चय गरिसक्यो, अब उठ्ने सङ्कल्प गरेर उठ्न लागिसक्यो, त्यो त्रेता हो। र कृतम सम्पद्यति चरण, पहिलेदेखि नै सत्कर्ममा अहोरात्र लागिरहेको जो छ त्यो सत्ययुग हो।
हस्, एकपटक म सबै दर्शक जसले यक्ष प्रश्न हेर्नु भएको छ, म आफू गएको अनुभूत भएको पनि ठाउँ हो कालीगण्डकी।
हजुर
तपाईँहरू विभिन्न ठाउँबाट, पोखराबाट पनि जान मिल्छ, बुटोलबाट पनि जान मिल्छ, गैँडाकोटबाट कालीगण्डकी करिडोर बनाएको छ, त्यो नयाँ बाटो पनि हो।
हो, गैँडाकोटबाट जान मिल्छ अहिले कालीगण्डकी कोरिडोरबाट नयाँ बाटो, त्यहाँबाट 3-3.5 घन्टामा पुगिन्छ।
कालीगण्डकीको धेरै ठाउँमा एकदम राम्रो पिच छ, खालि अलिअलि ठाउँमा मात्रै अप्ठ्यारो हो, अधिकांश बाटो एकदम राम्रो छ।
हो, त्यहाँ पनि अहिले राम्रो भइसकेको छ। हजुर हो,
त्यहाँ जान सक्नुहुन्छ, तपाईँहरूलाई बस्ने एकदमै राम्रो व्यवस्था, यति धेरै कार्यक्रम छ त्यहाँ होइन।
हजुर
5 अरब तुलसी दानको कुरा त अहिले चैतन्यले भनिसक्नुभयो।
हजुर
1.25 लाख शालग्राम भवनको अभिषेक, भगवानको अभिषेक हुन्छ।
हजुर हजुर
4 वेद 18 पुराण पाठ गर्ने कार्यक्रम हुन्छ।
हजुर
धनधान्याचल महायज्ञ हुन्छ होइन।
हजुर
गोपाल भट्ट गोस्वामी स्मृति घाटको उद्घाटन हुन्छ। यस्ता धेरै कार्यक्रमहरू छन्।
हजुर
श्रीकृष्ण लीला त हुने नै भइहाल्यो होइन।
हजुर।
तपाईँहरू सबैलाई मिति चाहिँ असोज 21 गतेबाट कार्तिक 19 गतेसम्म
असोज 21 देखि कार्तिक 19, अङ्ग्रेजी तारिकभन्दा अक्टोबर 7 देखि नोभेम्बर 5 र वैदिक तिथि अनुसार भन्दाखेरि आश्विन शुक्ल पूर्णिमा, आश्विन पूर्णिमा जसलाई शरद पूर्णिमा या कोजाग्रत पूर्णिमा पनि भनिन्छ, रात्रिमा लक्ष्मी माता को जागर्ती अश्याम रात्र हो भनेर यो रात्रिमा को जागेको छ त्यो जाग्ने व्यक्तिलाई वैभव दिन्छु भनेर चाहिँ रातभर यात्रा गरिरहेको बेला मान्छे को जागेको छ भनेर हेर्ने हुनाले त्यो रात्रिलाई कोजाग्रत भनी पूर्णिमा भनिन्छ। त्यो पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको एक महिना वैदिक काल अनुसारको दामोदर मास, त्यो गण्डकी स्नानका लागि सर्वोत्तम समय, त्यसमा पनि गण्डकीमा पनि उत्तरवाहिनी सर्वोत्तम भूमि, त्यसमा पनि 1.25 लाख भगवान शालग्रामको चाहिँ दर्शन र अभिषेक पूजन सहितको कार्यक्रम, 4 वेद 18 पुराण त छँदैछन्, महारुद्राभिषेक पनि हुँदैछ, भगवान शङ्करको अर्चना पञ्च अथर्व शीर्षद्वारा सबै पञ्चदेवहरूको विशेष उपासना हुँदैछ, अनि सहस्र चण्डी पनि हुँदैछ। लक्ष्य चण्डीको कार्यक्रम परम पूज्य महामण्डलेश्वर स्वामी आत्मानन्द महाराजले देवघाटमा माघमा गर्दै हुनुहुन्छ। हामीले सहस्र चण्डीको कार्यक्रम पनि राखेका छौँ र अनेक अनेक धेरैवटा अनुष्ठानहरू छन्। त्यहाँ विशाल कार्यक्रमको तयारी छ अहिलेको।
र ठाउँ असाध्यै रमाइलो राम्रो छ।
हजुर, त्यहाँ आउने विदेशीहरू विशेष गरी चाइनिजहरू, रसियनहरू, क्यानेडियन, अमेरिकनहरू, जो जो त्यहाँ पाहुनाहरू विदेशी पाहुना आउनुहुन्छ,
अहिले त एकजना चिनकै बच्चा त बटुकको रूपमा अध्ययन गरिरहनु भएको छ,
विद्यार्थी एकजना त्यहाँ हो स्टुडेन्ट भिजा नै लगाएर नेपालका गुरुकुलहरू हेरेर त्यो ठाउँ उहाँलाई मन पर्यो र यहाँ आएर पढ्ने भनेर एकजना विद्यार्थी त्यहाँ चाइनाबाट पनि आएर, उनी नेपाली, हिन्दी, अङ्ग्रेजी के अरे संस्कृत जान्दैनन्, उनी केवल अङ्ग्रेजीबाट मात्रै व्यवहार गर्दैछन्, चाइनिज हामीले जान्दैनौँ, अङ्ग्रेजीबाट व्यवहार गर्छन्।
जान्दैनौँ।
जे होस्, त्यो भूमिमा एउटा 24औं वर्षको अनुष्ठान पनि हो। फेरि यो महामेला पहिलो भएर पनि अन्तर्राष्ट्रिय महामेला पहिलो हो। राष्ट्रिय स्तरका मेलाहरू पहिलेदेखि लाग्ने गरेको छ कार्तिकमा, गत वर्ष पनि गरेका थियौँ। र यो अन्तर्राष्ट्रिय स्तरको पहिलो महामेला भएर पनि यो कार्यक्रम चाहिँ हाम्रो 2059 सालदेखि दामोदर भगवानको उत्सवको कार्यक्रम हाम्रो गाउँमा चलिराखेको थियो, त्यसैको 24औं संस्करण हो यो।
गजब। हस्, यसको शुभ सफलता, जे जति उद्देश्यका साथ भगवानले आफ्ना भक्तहरूलाई जे दिनुपर्ने हो, तथापि भगवानको उपासना चाहिँ बिना फलको आशा गर्ने भन्ने विश्वास हो।
हजुर हजुर हजुर
यसको सफलताको पनि कामना गर्छु। अनि यति धेरै ज्ञान हाम्रा दर्शकहरूलाई, मलाई पनि बाँडिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आभार, प्रणाम।
आचार्य चैतन्य कृष्णसँग हामीले संयोग मात्रै पारेको, एउटा अवसर पारेको दामोदर धर्मोत्सव आयोजनाको यो सन्दर्भ पारेपछि पक्कै चैतन्य कृष्णलाई यक्ष प्रश्नमा आमन्त्रण गर्न सकिन्छ। अनि उहाँ मार्फत यति धेरै ज्ञानका कुरा तपाईँलाई र म आफैले पनि सिक्न र सुन्न पाइन्छ भनेरै उहाँलाई यक्ष प्रश्नमा आमन्त्रण गरेको आचार्य चैतन्य कृष्णसँगको यक्ष प्रश्न यहीँ सकिन्छ। नमस्कार।
Powered by घर खोज्ने भर nepalhomes.com।